हेर्नुहोस् त, हामीले चाहिँ एज पढिराखेको थियो, हो?
हो सर, हामी एज पढिरहेको थियो।
ल, good evening all of you.
Good evening sir.
के भयो? ल सुन त, अब हामीले एज पढ्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा के भनेको थिएँ, लास्ट क्वेसन राम्स फादरवाला थियो, हो? थियो कि थिएन? हेर त, राम्स फादरवाला त। ल अलिकति रिकल गरेँ मैले।
हो।
बाबु मलाई भन्नुहोस्, यदि क्वेसनमा आफ्टर र हेन्स वर्ड युज गर्यो, के युज गर्यो बाबु? आफ्टर र हेन्स वर्ड युज गर्यो भने एड गर्ने कि सब्ट्र्याक्ट गर्ने? के गर्ने कि सब्ट्र्याक्ट?
एड।
एड गर्ने सर।
एड गर्छौ, एड गर्छौ। किन गर्छौ? किनभने यो वर्डहरूले फ्युचरको बारेमा कुरा गर्छ। ल भन, यदि मैले बाबु बिफोर या अगो लेखेँ, के लेखेँ? बिफोर या एगो लेखेँ त एड कि सब्ट्र्याक्ट? सब्ट्र्याक्ट गर्छु, किनभने यसले पास्टको कुरा गर्छ, हो?
सब्ट्र्याक्ट।
त ल भन, अब मैले तिनवटा वर्ड अझै सम्झाएको थिएँ, यो पास्ट भन्ने कुरा र प्रेजेन्ट भन्ने कुरा र चाहिँ फ्युचर भन्ने कुरा हो। त ल मलाई भन बाबु, यो पास्टको रेस्पेक्टमा प्रेजेन्ट भनेको फ्युचर कि पास्ट? पास्टको रेस्पेक्टमा प्रेजेन्ट भनेको के हो भन त बाबु?
फ्युचर।
फ्युचर हो। गुड, बुझिराख्नु भएको छ। अब फ्युचर हो। त ल भन, फ्युचरको रेस्पेक्टमा प्रेजेन्ट?
पास्ट।
सर पनि लेखेको छैन।
पास्ट। के स्क्रिन हेरिराख्नु भएको छैन?
छैन सर।
ए।
राम राम, अनि चाहिँ कहाँ मैले त लेखेको लेखे भयो, अनि तपाईँहरूलाई त बोल्नु पर्यो नि त, कस्तो।
सर अघि नै सेयर भइरहेको थियो, फेरि भएन छ।
अडियन्सहरूलाई पनि।
ए त भन्नु पर्थ्यो नि त बिचमा। ल अब त हेरिराख्नु भएको छ होला, हो?
हो सर, देखिरहेको छ अब चाहिँ।
ल ठिक छ। ल अब मलाई भन त, आफ्टर र हेन्स वर्ड युज गर्यो भने बाबु हामीले के भन्छौँ भन त? हामीले के भन्छौँ?
प्लस।
एड गर्छौँ। यदि चाहिँ बिफोर भन्ने कुरा युज गर्यो भने के हुन्छ? बिफोर या एगो सब्ट्र्याक्ट। ल भन, मैले त्यहाँ तिनवटा वर्ड लेखेको छु। कतिवटा वर्ड लेखेको छु? तिनवटा वर्ड लेखेको छु।
तिनवटा।
त्यो तिनवटा वर्डमा मलाई भन, त्यहाँ जुन तिनवटा वर्ड छ त मलाई भन, प्रेजेन्टको रेस्पेक्टमा पास्ट भनेको त पास्ट भइहाल्यो, हो कि होइन? प्रेजेन्टको रेस्पेक्टमा पास्ट भनेको पास्ट भइ नै हाल्यो, हो कि होइन? भयो?
हो सर। भयो।
त अब मलाई अझै भन, मलाई अब प्रेजेन्टको पास्टको रेस्पेक्टमा प्रेजेन्ट के हुन्छ? पास्टको रेस्पेक्टमा प्रेजेन्ट?
फ्युचर।
फ्युचर। त ल भन, फ्युचरको रेस्पेक्टमा प्रेजेन्ट के हुन्छ? पास्ट। यो कुराहरू पढिसकेका थियौँ हामी। ल भन, यदि कुनै पनि दुईजनालाई या दुईवटा नम्बरलाई कम्पेयर गर्छ भने जतिले कम्पेयर गरेको हुन्छ बाबु भने त्यो चाहिँ के हुन्छ? कसको रियल भ्यालु हुन्छ? डिफरेन्सको रियल भ्यालु हुन्छ?
Yes sir.
ल भन, जस्तै मैले भने Ram's father is 24 years older than चाहिँ राम भनेको यो 24 भनेको त्यो दुवैजनाको बिचको एजको डिफरेन्स हो।
हो।
यसको मतलब यो भन्न पाइयो त्यो 24 is the real value of difference of the age between them भन्न पाइयो कि पाइएन भन?
पाइयो।
Yes sir.
ल अब एउटा कुरा सोच त बाबु, मैले सपोज माने, सुन सुन, अहिले म चाहिँ सपोज म त नलिउँ इक्जाम, राम ल्याऊ। अहिले राम चाहिँ मानौ बाबु 26 इयर्सको छ। कति 6 इयर्सको? 26 इयर्सको छ भने मलाई भन त, यो आफ्टर मैले भन्छु, यो पनि सिकाइसकेको छु तपाईँहरूलाई, आफ्टर यो म्युट गर्ने को हो? आफ्टर 10 इयर्स चाहिँ यो राम भन्ने मान्छे कति वर्षको हुन्छ? कति वर्षको हुन्छ भन?
26 प्लस 10।
10 भनेको 36 इयर्स।
36।
त अब एउटा कुरा सोच त बाबु, मलाई क्वेसनमा यो पनि भन्छ है, जस्तै आफ्टर 10 इयर्स वर्ड युज गर्छन्, बिफोर 10 इयर्स युज गर्छन्, भनेको जति आफ्टर र बिफोर जुन युज गरेको हुन्छ नि बाबु, यो भनेको दुइटैको बिचको डिफरेन्सको रियल भ्यालु हुन्छ। के हुन्छ? डिफरेन्सको रियल भ्यालु।
डिफरेन्सको रियल भ्यालु।
ल भन, रेसियो प्रोपोर्सनमा मैले तपाईँहरूलाई भनेको थिएँ इन्कम एक्सपेन्डिचरवाला क्वेसन गर्दाखेरि मलाई दुईवटा इनिसियल र फाइनल कन्डिसनमा क्वेसनमा दुईटा रेसियो दिन्थ्यो। मानौ यो दियो 1:2, यो दियो 3:4 सपोज मानौ।
त ल भन, यदि मलाई भन कि यदि मैले भन्थेँ के आफ्टर चाहिँ केही कम्पेयर गरेको छु, मतलब एउटा नम्बर चाहिँ if 6 is added subtracted yeah saving भनेर दिन्थे। ल भन, यदि सेभिङ भनेर दिन्थे, सेभिङ 6000 गर्यो भने इन्कम र एक्सपेन्डिचरको कुरा गर्यो भने यो 6000 भनेको यो दुइटैको बिचको डिफरेन्सको भ्यालु हुन्थ्यो कि नै? हुन्थ्यो हो।
हुन्छ सर।
त ल भन, यदि यो रेसियोवाला कन्सेप्ट लगाउनुभन्दा अगाडि हामीले के चेक गर्थ्यौँ? दुइटै कन्डिसनमा रेसियोको डिफरेन्स सेम छ
सेम।
सेम छ।
छैन? पहिला सेम छ कि छैन? त ल भन, अब मानौ अहिले सेम छ भने नो प्रब्लम।
छैन।
यदि सेम हुन्थेन भने हामीले जति डिफरेन्स हुन्थ्यो त्यसको एलसिएम लिएर सेम बनाउँथ्यौँ
हो सर।
Yes sir.
हो। अनि बल्ल कुनै एउटालाई कम्पेयर गरेर यो डिफरेन्सको यो मल्टिप्लिकेसन टर्म यहाँ निकाल्थ्यो भने मेरो क्वेसन सल्भ भइहाल्थ्यो त्यसपछि।
हुन्थ्यो सर।
ल, अब त्यही कुरा एजमा एप्लाई गराउँछु। ल लेख्नुहोस् आजको क्वेसन नम्बर फर्स्ट, आजको क्वेसन नम्बर फर्स्ट लेख बाबु, लेख लेख। The ratio अब हेर, कन्सेप्ट छ भने जस्तो सुकै क्वेसन बन्छ के। Sorry, the ratio of the present age of two boys is 3:4 after 3 years. After 3 years, the ratio of their ages is equal to will be 4:5. The ratio of their age after 21 years, after 21 years will be यो क्वेसन हो। Option number A 14:17, option number B 17:19, option number C 11:12, option number D 10:11। सुन, अब पहिला क्वेसन छापेर मलाई भन, म सिकाउँछु। क्वेसन छापिसकेपछि भन। ल सुन, ल केही छैन, सुन त के भन्यो यहाँ सुन। The ratio of present age of two boys, दुईवटा कन्डिसन लिएको छ हेर त बाबु। यहाँ प्रेजेन्ट लियो, प्रेजेन्टमा दुईवटै बोयको एज, मैले बोयलाई B1 B2 मानिदिँदैछु। तल भन, first boy is B1, second boy is B2, यो दुइटैको रेसियो अहिले 3:4 दियो बाबु है। ल भन्नुहोस्, अब आफ्टर 3 इयर्स भनेको आफ्टर 3 इयर्स, सुन, आफ्टर 3 इयर्स, 3 इयर्स यो दुइटैको चाहिँ रेसियो जुन दिएको छ, B1 र B2 को जुन रेसियो आउँछ त्यो कति आएको छ हेर त, इक्वल टु 4:5। ल भन बाबु, एउटा कुरा भन मलाई, अहिले दुईटा कन्डिसनमा रेसियो लियो, अब मलाई भन एउटा कुरा, यो आफ्टर 3 भनेर जुन लियो यो कसको काम गर्छ अब?
डिफरेन्ट।
कसको काम गर्छ सबै जनताले भन्नुहोस्?
डिफरेन्स।
डिफरेन्सको रियल भ्यालुको। किनभने दुईवटा कन्डिसनलाई कम्पेयर गरेको छ। मैले अघि पनि भने, भनेको दुइटैको यो भनेको डिफरेन्सको रियल भ्यालु हो। के? डिफरेन्सको रियल भ्यालु हो, को रियल सरी रियल भ्यालु हो। ल भन बाबु, यदि यो डिफरेन्सको रियल भ्यालु हो भने मैले रेसियो मेथड एप्लाई गर्छु दुइटै कन्डिसनमा भने पहिला मैले डिफरेन्स अफ रेसियो चेक गर्छु बाबु, हो कि होइन भन त। ल भन मलाई, सुरुको कन्डिसनमा 3 र 1 को डिफरेन्स,
3 र 4को।
सरी 3 र 4 को डिफरेन्स 1, अब 4 र 5 को डिफरेन्स 1।
1। 1।
त यसको लागि डिफरेन्स सेम छ भने मेरो टाउको दुखाउनु पर्छ अब यहाँ पर्दैन। त ल भन, मैले B1 लाई दुईटै कन्डिसनमा कम्पेयर गरिरहेको छु। ल भन, B1 को रेसियोको डिफरेन्स कति?
बी वानको रेसियोको डिफरेन्स कति भन?
1 हो।
1 हो। रेसियोको डिफरेन्स इक्वल टु 1 हो बाबु। त ल भन, यो 1 आयो, 1मा कतिले मल्टिप्लाई गर्दा 3?
3ले मल्टिप्लाई गर्दा।
3ले। ल भन, यहाँ मल्टिप्लाई बाई 3 त चारै दुनियाँमा जेसुकै सोधोस् मल्टिप्लाई बाई 3। तर मलाई क्वेसनले के घुमाइदियो थाहा छ?
3।
21 वर्षपछि उनीहरूको रेसियो अफ एज कति हो त? अब मलाई भन, प्रेजेन्ट एज निकाल्छु त। ल भन, बी वानको 3 इन्टु 3 भनेको 9 इयर्स, बी टूको 3 इन्टु 3 भनेको 4 3, sorry, 4 into 3 12 years भयो, 9:12 तर मलाई भने 21 वर्षपछि भन्यो भने अब मलाई तपाईँहरूले भन्नुहोस् त, यो 9मा अझै 21 एड गर्नुहुन्छ, यहाँ पनि 21 एड गर्नुहुन्छ, त यो भयो 30, यो भयो 33।
भयो।
ल भन, 21 वर्षपछि उनीहरूको रेसियो अफ एज 10:11। त हाम्रो एन्सर जान्छ बाबु 10:11। ल भन, इजी छ कि छैन?
छ सर।
त अहिले मैले किन 20, अब हेर, धेरैजनाले झुक्किएर के गर्छन् थाहा छ? सर यो निकाल्छु अनि 21 एड गर्छु। बाबु यो 3 वर्ष पछिको थियो, यदि तपाईँले यहाँ एड गर्नुहुन्थ्यो भने अब 21 भने 18 मात्रै एड गर्न पाउँथ्यो, 18 हो कि होइन? किनभने मैले आफ्टर 21 बिफोर केही भन्छु भने त्यो जहिले पनि प्रेजेन्टको रेसियोमा क्यालकुलेटर हुन्छ, के प्रेजेन्टको रेस्पेक्टमा लिनुपर्ने हुन्छ।
हो।
ल भन त, यदि जसले यो रेसियो मेथड लगाउँदैन भने पहिला के गरिदिन्छन् थाहा छ? यिनीहरूको एज लिन्छ 3x upon 4x, after 3 years plus 3 plus 3, यो रेसियो भयो सर 4/5। यहाँ एक्सबाट निकाल्छ एक्सको भ्यालु, अनि फेरि यसको एज निकाल्छ प्रेजेन्ट, अनि 21 एड गर्छ, अनि सल्भ गर्छ। के त्यति गीत गाउन जरुरी छ?
छैन सर।
त मलाई भन त यो, हजुर भन्नुहोस् त।
सर। त्यो 21 कसरी आयो?
कुन? अरे बाबु यहाँ क्वेसनमा हेर न, सोधेको छ नि, the ratio of their age after 21 years. त अब भन त, तपाईँले प्रेजेन्ट एज दुइटैको निकाल्नु भयो 9 र 12, यो प्रेजेन्टको कुरा गऱ्यो भने 9 र 12 वर्ष। त अब आफ्टर 21को रेसियो लिनुहुन्छ भने अब प्लस 21 प्लस 21 गर्नुहुन्छ कि नै? के गर्नुहुन्छ कि न भन्नुहोस्?
गर्छ सर।
त्यो जुन जनताले क्वेसन सोध्यो भन्नुहोस्, के प्लस 21 गर्न सकिन्छ कि नै?
सकिन्छ।
त त्यही जोडेर त्यो दुइटैको रेसियो लिइहाल्यो, भइहाल्यो। त गर्न सकिन्छ अब यस्तो टाइपको क्वेसन यो तरिकाले? यदि मलाई एउटा कुरा भन्नुहोस् त, मैले तपाईँहरूलाई यो कुरा सोधेँ, after 3 years the average of their age is के हुन्थ्यो? एक्सप्रेसन भन्नुहोस् त, के हुन्थ्यो बाबु भन त?
4 plus 5 upon 2 into 3.
त ल भन त, ल भन, जसलाई आउँदैन भने त्यसले के गर्छन् थाहा छ बाबु? यो 3 त चाहिँ यो कन्सेप्ट बुझेको हुँदैन भने इन्टु 3 4 3 जा 12, इन्टु 3 5 3 जा 15, यो दुइटैलाई जोड्ने, डिभाइड बाई 2 गर्ने, त भनेको कति आयो बाबु? 15 10 भनेको 27/2.1। ल भन, एकैपल्ट गर्दा ल भन त, 4 plus 5 upon 2 into 3, ल भन त, 9 4 5 कति? 4 5 9 भनेको 4.5 इन्टु 3 भनेको पनि त्यही हो कि होइन? हो। त यसरी चाहिँ रेसियो मेथडले गर्न सकिन्छ। ल अर्को क्वेसन लेखिरहेको छु। अब यो क्वेसन तपाईँहरूले मलाई सल्भ गरेर भन्नुहुन्छ, गर्न सक्नुहुन्छ सल्भ? ल यो क्वेसन यही मेथडबाट सल्भ गर्नु जुन मेथड म अहिले पढाएँ तपाईँहरूलाई। The present age of A and B are in the ratio 3:4 10 years ago, 10 years ago this ratio was 4:7. The present age of A and B are respectively. अब क्वेसन यो हो, अप्सन ए छ। ल तपाईँहरू सल्भ गर्नुहोस्, अप्सन पछि लेख्नु होला, अब आउँछ भने गर्न सक्नुहुन्छ।
18, 24 इयर्समा दिएको छ सबै अप्सन है। 21, 28, 24, 32 अनि 27, 36। ल भन्नुहोस्, ल गरेर मलाई भन्नुहोस्, अनि मात्रै म अगाडि बढ्छु, नत्र म बढ्दिनँ। सल्भ गर्नुहोस् यदि बुझ्नुभयो भने। तपाईँहरूसँग 2 मिनटको टाइम छ, 53 भएको छ स्क्रिनमा, 55सम्म टाइम छ। ल भन्नुहोस् तपाईँलाई के आयो एन्सर, भन्नुहोस् छिटो भन्नुहोस्।
सर गर्दैछु।
ल गर्नुहोस्। ल भयो अब। ल सुन्नुहोस्, अब मलाई भन्नुहोस् बाबु, पहिला मलाई भन्नुहोस् त, दुईवटा कन्डिसनको रेसियो दिएको छ। सुन एकदम ध्यान देऊ, मलाई भन ए र बी को अहिले प्रेजेन्टको रेसियो कति दियो बाबु भन त? प्रेजेन्टको ए र बी को रेसियो कति भन छिटो।
3:4।
3:4। ल भन, अब 10 इयर्स एगो लियो, हेर त 10 इयर्स एगो त अर्को कन्डिसन के लिएको छ? 10 इयर्स एगोको लियो। 10 इयर्स अगो अब ए र बी को रेसियो कति दियो भन त बाबु?
4:7।
4:7। ल भन, यो 10 इयर्स अगो भन्नुहोस् कि आफ्टर भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो भनेको डिफरेन्सको रियल भ्यालु हो।
हो सर।
के यो डिफरेन्सको के हो? रियल भ्यालु हो। डिफरेन्सको रियल भ्यालु हो। जब यो डिफरेन्सको रियल भ्यालु हो भने बाबु, मैले पहिला रेसियो मेथड एप्लाई गर्दा के चेक गर्छु? दुइटैको बिचको डिफरेन्स। ल भन, 3 र 4 को डिफरेन्स कति भन बाबु?
1।
1। त ल भन, यो 4 र 7 को डिफरेन्स?
3।
3। के difference of ratio is same or different?
Different.
Different.
त ल भन, 1 र 3 को एलसिएम कति?
3।
3। त ल भन, 1लाई 3 बनाउन कतिले multiply? Multiply by 3, multiply by 3, multiply by 3। यसलाई 3लाई 3 बनाउन multiply by 1, multiply by 1, multiply by 1। ल भन, अब फाइनल्ली रेसियो हाम्रो के आयो? 9:12। यहाँ कति आयो बाबु? 4:7।
7।
अब difference of the ratio same भयो कि भएन?
भयो सर।
त ल भन, जब डिफरेन्स अफ रेसियो सेम त कुनै एकजनाको रेस्पेक्ट लिन्छु। त ल भन, मैले मानौ ए को रेस्पेक्ट लिए, ए को रेसियोको डिफरेन्स कति बाबु भन? 9 माइनस 4 भनेको कति?
5।
9 माइनस 4 भनेको 5। ल भन, अब 5मा कतिले मल्टिप्लाई गर्दा 10? कतिले भन?
5 2 10।
2ले। ल भने यहाँ मल्टिप्लाई बाई 2 त चारै दुनियाँमा जेसुकै सोधोस् मल्टिप्लाई बाई 2।
2।
त प्रेजेन्ट एज सोध्यो त ल हेर त हो। अब मल्टिप्लाई सर मैले यहाँ 3 वालामा गर्छु कि 9 वालामा? जहाँ रेसियोको डिफरेन्स सेम भएको छ त्यहाँ मल्टिप्लाई गर्ने, बुझ्नुभयो? त ल भन, रेसियोको डिफरेन्स कहाँ सेम भयो? यो 9 ठाउँको ठाउँमा त 9 into 2 18, 12 into 2 24। ल भन, 18, 24 वाला एन्सर। ल भन, के धेरै ठुलो ठुलो गीत गाउनुपर्छ अब हामीलाई?
पर्दैन सर।
त जहिले पनि यदि यो तरिकाबाट जानुभयो भने हाम्रो क्वेसन चाँडै बन्छ र इजिली त्यो XYZ equation method नलगाउनु होला। बुझ्नुभयो अब? ल, अर्को क्वेसन दिन्छु, गर्न सक्नुहुन्छ?
हजुर सर।
भन्नुहोस्।
सक्छ सर।
एकजना मात्रै क्लासमा छ कि क्या हो?
सक्छौँ सर।
यो सब चाहिँ यो बकलोलहरू केही काम छैन। क्लासमा त धेरै बोलिरहन्छ,
सर को सर?
लास्ट बेन्चमा बसेर कुरा गर्छ, फर्स्ट बेन्चमा सुनिन्छ।
सरले भने हाम्रो क्लासको केटाहरूको कुरा गर्नुभएको।
बोल्दै बोल्दैन यार उनीहरू। के चाहिँ अनलाइन क्लासमा चाहिँ छ, त्यसपछि मोबाइललाई बन्द गरेर राखिदिएको छ, त्यस्तै मलाई लागिरहेछ। सर मोबाइल पढिरहेछ। यो लकडाउनले बिगाडिदियो कि सबलाई। ल भन्नुहोस्, अब हामीहरू पढ्छौँ केही सर, इक्जाममा सोधिदिन्छ केही। ल हेर त, के यो नयाँ प्याटर्नको क्वेसन हो कि होइन?
हो सर।
ल सुन, केही छैन, एकदम गाह्रो केही छैन। सुन, अहिले मलाई भन के भन्यो, इन 2002, 2002 को कुरा गर्यो। ल ठिक छ सर, इन 2002, इन 2002। ल भन, अर्को के कुरा गरेको छ? इन 2010। ल ठिक छ, इन 2010। र कसको कसको कुरा गरेको छ? मिनु र मिराको हो। त ल लेखौँ।
हो।
ल मैले मिनु लेखेँ पहिला, मिनु मिरा। ल भन, यसको मतलब यहाँ पनि मिनु र मिरा होला। ठिक छ, मिनु र मिरा। ल हेर, केही छैन, जे भनेको छ त्यही काम गर्ने हो। Minu's age was 1/3 of the age of Mira. ल भन, 1/3 of the age of Mira, मिनुको as मिराको 1/3। यसको मतलब मलाई भन बाबु, यदि मिराको एज 3 त यसको 1 हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ।
तपाईँहरूले धेरै भन्नुहुन्छ भने सर यसको चाहिँ 1/3 भने 1 सर 1/3, फेरि यो सिम्पल फर्ममा भएन, मल्टिप्लाई बाई 3 मल्टिप्लाई बाई 3 एउटै कुरा हो कि होइन? त मलाई भन्यो मिराको, हेर बाबु यहाँ ल्याङ्ग्वेज पढ एकदम, मिनुज एज, मिनुको एज मिराको एजको 1/3।
हो सर।
त ल भन, मिराको 3 त यसको 1/3 1 भयो। ल नो प्रब्लम। अब हेर, 2010मा भनेको 2010मा Minu age was half the age of Mira. त ल भन, अहिले मिरा 2 त यसको 1 हुन्छ कि हुँदैन?
1।
त ल भन, यहाँसम्म चाहिँ बात बुझिङ कि नट बुझिङ?
बुझिङ।
ल भन, यहाँसम्म कसैलाई कुनै आपत्ति छ?
बुझेँ। छैन सर। No sir.
अब मलाई भन्नुहोस् त, के अहिले आफ्टर र बिफोर केही भनेको छ के यो क्वेसनमा? मलाई भन्नुहोस्, आफ्टर र बिफोर केही भनेको छ कि छैन त्यो भन्नुहोस्।
छैन सर।
छैन।
तर अब तपाईँहरू यति ओखर खानु भएको छ कि ल भन्नुहोस् त, यो दुईवटाको बिचको डिफरेन्स भनेको 8 इयर्स छ कि छैन?
छ सर।
छ।
त यो भनेको 8 भनेको डिफरेन्सको रियल भ्यालु हो कि होइन?
हो सर।
हो सर।
त ल भन, अब मैले यो मेथड एप्लाई गर्दा दुइटैको बिचको डिफरेन्स चेक गर्छु। ल भन बाबु, 1 र 3 को डिफरेन्स कति? 2।
2।
त ल भन, 1 र 2 को डिफरेन्स कति? 1। के Difference of ratio is same or different?
1।
Different.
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 त ल भन, 2 र 1 को एलसिएम कति? 2। त ल भन, 2लाई 2 नै बनाउन multiply by 1 multiply by 1 multiply by 1, 1लाई 2 बनाउन multiply by 2 multiply by 2 multiply by 2।
2।
अब हेर्नुहोस् त, अब यो आयो बाबु 1:3 नै यहाँ आयो, तर 2:4। ल भन, अब डिफरेन्स अफ रेसियो सेम भयो कि भएन? भयो। त ल भन, अब डिफरेन्सवाला मेथड लगाऊ।
भयो।
ल, मैले एकर्डिङ टु अब कुरा गरिदिएँ मिराको रेस्पेक्टमा। कसको? मिराको रेसियोको डिफरेन्स भन। 3 minus 4 is 1।
One.
One. ल भन, वानमा कतिले मल्टिप्लाई गर्दा एट?
एटले मल्टिप्लाई गर्दा।
एटले। ल भन, यहाँ मल्टिप्लाई बाई एट त चारै दुनियाँमा जेसुकै सोधोस्, मल्टिप्लाई बाई एट।
एट।
त यो भनेको चाहिँ यो वान कसरी आयो बाबु? मिराको 4 माइनस 3 गरेर यो वान आएको। ल भन, यसको मतलब अब पहिला म मिराको एज निकाल्दैछु। त ल भन, मलाई भन्यो मिनुज इयर्स अफ बर्थ। त मिनुको 2002 सालमा कति वर्ष भएको छ? एटमा 8 इयर्स भयो। ल भन, यदि चाहिँ बाबु मलाई भन त, मिनुको 2002 सालमा 8 वर्ष भयो भने यसको ह्याप्पी बर्थडे त 8 वर्ष पहिले भएको हो कि होइन?
हो सर।
हो।
त ल भन त, 2002 minus 8 equal to, 2002 minus 8 equal to तपाईँले भन्नुहोस् त, 1994मै त्यसको ह्याप्पी बर्थडे भएको हो कि होइन?
हो सर।
त ल भन त, कन्सेप्ट छ भने जस्तो सुकै घुमाएर क्वेसन सोध्छ भने के हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ सर।
जब एक्स वाइ जेड मेथडले यो बन्छ भने पनि चाहिँ दुई पेज लाग्छ। लाग्छ कि लाग्दैन दुई पेज भन?
लाग्छ।
लाग्छ सर।
अब तपाईँले भन्नुहुन्छ 1/3 sir, let the age of Minu be X and Mira be Y। फेरि 2002 दियो, के मान्ने? यसलाई प्रेजेन्ट मान्ने कि पास्ट मान्ने? अहिले त 2026 हो सर, हो कि होइन? त त्यसरी नगाउने, यो रेसियो मेथड लगाउनुहोस्। एक दुईपल्ट प्र्याक्टिस गर्नुहुन्छ, आफै क्वेसन बन्न थाल्छ। र मलाई जतिसम्म लाग्छ, तपाईँहरूको अहिले क्वेसन यस्तो तरिकाले बनाएको बन्दै पनि होला। के बनिरहेछ?
बनिरहेछ होला सर।
होला होइन, यो रेसियो प्रोपोर्सनबाट नै म पढाइरहेको छु। 50 पल्ट कराएको छु यो तरिका पढाउनु त।
त्यो त हो सर।
हो, जुन कुरा हामीले क्लासमा ध्यान दिँदैनौँ।
दिन्छौँ सर।
हो, इन 1930 person's age, अनलाइनमा पनि गाली नखाउ न मबाट, पर्सन्स एज वाज
सर, क्लासमा जहिले त खाइरहेको हुन्छ।
होइन, त्यो त ऊ खती नै हो, टाइम्स that of
तपाईँलाई थाहा नै हुँदैन को बोलेको।
तर गाली सबै खाइन्छ, हो कि होइन?
हो सर, सबैले गाली खान्छ, होलसेलमा गाली सर।
तिमीहरूलाई जति सबै कुरा पढाइसकेको छु, तै पनि एन्सर दिँदैन भने रिस उठ्छ नि त।
हो सर, हो एकदम।
माइक अन गर्दा गर्दा अर्कोले एन्सर भनिदिइहाल्छ, त्यही भएर।
कमसे कम सबै नयाँ नयाँ टाइपको क्वेसन क्लासमा गराइदिइरहेको छु क्लासमा, अनि पनि इक्जाममा क्वेसन गल्ती गर्नुहुन्छ भने त्यो मेरो गल्ती होइन।
सर।
हजुर।
मिल्छ भने स्पिड थोरै कम्ती गरिदिनु न हल्का।
ल, अब यो पनि स्पिड भयो। राम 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 यार।
स्पिडै भयो क्या, कन्फ्युजिङ भयो, त्यही भएर।
यसको मतलब तपाईँ रेसियो प्रोपोर्सन पुरै पढ्नु भएन, त्यही भएर अहिलेसम्म कन्फ्युज भइरहेछ तपाईँको। रियल कुरा हो यो कुरा बाबु। मेरो क्लासमा रेसियो पढ्दैन भने न्युमेरिकलको कुनै च्याप्टर बुझ्दैनौँ। त्यही भएर मैले तपाईँलाई हिजो होमवर्क पनि दिएको थिएँ कि तपाईँले आज मरिगएर जसरी हुन्छ त्यसरी चाहिँ तपाईँले रेसियो प्रोपोर्सन सकाउनु होला, तर त्यो तपाईँले सकाउनु भएन, हो कि होइन भन्नुहोस् त इमान्दारीपूर्वक।
त्यो भिडियो नै आएन नि त सर, त्यही भएर भनेको थिएँ, अब के के गर्नु भन्नुभयो।
भन्नुहोस्, अब यो मेरो गल्ती हो। सबै इयर्समा छ है, मैले सर्टकट अप्सन लेखिरहेको छु, तर यो क्वेसन एकदम राम्रो छ, लेखिहाल्नु, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अब हेर, यहाँ कन्फ्युजन हुन्छ, हामी के कन्फ्युजन हुन्छ सुन। के भन्यो? इन 1930, सुन, अहिले 1930को कुरा गर्यो एकपल्ट, त्यसपछि कुरा गरेको छ पहिला यहाँ हेर त, 1938को कुरा गरेको छ पहिला। यो हेरौँ, हेर कसरी घुमाइरहेछ। अब नयाँ क्वेसनहरू हेर, के गर्यो बाबु यहाँ हेर त, के भन्यो? A person's age was 8 times that of his son भनेको फादर र सनको कुरा गरेको छ। पर्सन भनेको त्यो बुवा हो कि होइन अहिले?
हो।
त मैले लेखेँ बाबु son and father, son by father लेखेँ। ल सुन, सन बाई फादर लेखेँ भने यदि यो पर्सन्स भनेको बुवा हो भने यसको सनको 8 टाइम्स छ भने, यदि मानौ सन 1 छ भने बुवा 8 हुन्छ कि हुँदैन?
हुन्छ।
यहाँसम्म। तर अब हेर के भन्यो। अब 19 यसमा पनि सन र फादर लिन्छौ, सन अपन फादर लिन्छौ। सुन, या सन is to father लिएन, मैले अपन लेखिदिएँ बाईवाला, त्यो पनि रेसियो नै हो, बुझ। अब सुन, हेर, ल्याङ्ग्वेज पढ एकदम राम्ररी। In 1938 the father's age becomes 10 times that of his son's age in 1930. यो ल्याङ्ग्वेज पढ बाबु, यो language. In 1938 the father age becomes 10 times that of his son's age in 1930. यसको मतलब अहिले 1938मा बुवाको उमेर छोराको 10 टाइम्स छ, तर छोराको कति कुन वर्षको उमेरको? 1930को। भनेको अहिले 1930मा छोराको 1 छ भने अहिले बुवाको कति होला बाबु? 10 होला कि नहोला? के भन मलाई, 10 होला कि नहोला?
होला।
हो, किनभने हेर, धेरै जनताले के पढ्छन् थाहा छ कि सर अहिले सनको भन्यो 10 टाइम्स त यो 1 यो 10। बाबु एउटा कुरा भन त, 1930मा छोरा 1 वर्षको थियो भने अहिले पनि एकै वर्षको हुन्छ? मानौ अहिले सपोज हुँदैन त। अहिले मानौ मलाई क्वेसनले जे भन्यो त्यही मैले लेख्छु। ल भन, अहिले यो 10 टाइम्स भयो, ल सपोज अहिले मानौ, तर अहिले मलाई अहिले छोरा कति छ त्यो थाहा छ? छैन, छोडिदिने। अहिले छोराको बारेमा मलाई पुरै डाटा दिएन, मैले छोडिदिएँ। सेकेन्ड केस, मलाई सेकेन्ड केसमा के भन्यो फेरि सुन। फर्स्टको केसमा त भन्यो छोराभन्दा के छ 8 टाइम्स छ, त मैले लेखिदिएँ। तर मलाई 1938मा के भन्यो कि फादरको एज जुन छ छोराको 10 टाइम्स छ, तर छोराको एज कहिलेको? 1930मा छोरा जति वर्षको थियो त्यसको 10 टाइम्स छ अहिले बुवा। त्यो भन्यो क्वेसनले, त मैले लेखेँ। तर ल मलाई भन त बाबु, अहिले डिफ्रेन्सहरू केही दियो? दिएन। तर मलाई भन त बाबु, 30 र 38को डिफ्रेन्स कति? कति भन? 8। त यही 8 भनेको डिफ्रेन्सको रियल भ्यालु हो कि होइन? भन छिटो। के बाबु, यो डिफ्रेन्सको रियल भ्यालु हो कि होइन?
हो सर।
त ल भन, अहिले मैले छोराको बारेमा लिन सक्छु डिफ्रेन्स रेसियोको? लिन सक्दिनँ। किन? किनभने अहिले छोराको 1938मा रेसियोमा कति एज छ त्यो पनि मलाई थाहा छैन। छ थाहा छैन, छोडिदियो। त ल भन, तर मलाई बुवाको बारेमा त भनेको छ। ल भन त बाबु, बुवाको एजको डिफ्रेन्स फादरको रेसियोमा मलाई भन बाबु, 10 minus 2, sorry 10 minus 8 भनेको 2 हुन्छ। ल भन अब 2मा कतिले मल्टिप्लाई गर्दा 8 हुन्छ भन? कतिले? 4ले। यहाँ मल्टिप्लाई बाई 4 त चारै दुनियाँमा जेसुकै सोध्छ मल्टिप्लाई बाई 4। त ल पहिला मलाई भन, 19 चाहिँ 30मा चाहिँ अब मैले सोध्छु छोराको कति वर्ष? त 1 इन्टु 4 4 वर्षको हुन्छ। बुवा कति वर्ष? इन्टु 4 भनेको 8 4 जा 32 हुन्छ। त ल भन अहिले बुवा कति? त 10 इन्टु 4 40 हुन्छ। तर छोरा कति? 4 plus 8 equal to 12 years हुन्छ अहिले। बुझ्नुभयो? किनभने 1930मा जब 4 इयर्सको छ भने 8 वर्षपछि त 8 वर्ष बुढो भयो। 4 plus 8 equal to 12 हुन्छ कि हुँदैन भन? हुन्छ।
हुन्छ।
त ल, तर मलाई भन, अहिले पनि यति क्वेसनको एन्सर निकाले पनि धेरैजनाले एन्सर गल्ती टिक लगाउनु हुन्छ। भन्छ सर 12 र 40 अप्सनमा छँदै छैन। तर मलाई भन बाबु, क्वेसनले के सोध्यो? Age of the son and father in 1940। अब 1940मा कति? ल भन त, यदि 1938मा छोरा 12 वर्षको त 1940 सरी 1940मा सोध्यो भने तपाईँले भन्नुहोस् त 12 प्लस 2 भनेको 14 वर्षको को हुन्छ? सन हुन्छ। बुवा भनेको 40 प्लस 2 भनेको 42 इयर्सको को हुन्छ? फादर हुन्छ। 14, 42 is the correct answer. ल हेर, यो क्वेसन कति घुमाइदियो यो क्वेसन। तर भने कन्सेप्ट छ भने, तर धेरै जनताले यहाँ गल्ती गर्छन् के। अब मानौ तपाईँले भन्नुभयो सर ल बुवाको 10 टाइम्स छ, ल 1 10 भयो। यहाँ तपाईँ मल्टिप्लाई बाई 4 निकाल्नुभयो भने यहाँ 4ले भन्नु, ल भन त अहिले 4 वर्षको छ, 8 वर्ष पनि यो 4 वर्षको हुन्छ त? ल भन्नुहोस् त मलाई, के 8 वर्ष पनि 8 वर्षपछि पनि छोरा 4 वर्षको हुन्छ भन?
हुँदैन।
हुँदैन नि। त यसको मतलब अहिले छोराको बारेमा मलाई 1938मा रेसियो कति छ भनेको छैन भने किन टाउको दुखाउने? आफ्नो जसको भनेको छ त्यसकै रेस्पेक्टमा क्यालकुलेट गरौँ न त।
तर हेर त, बुवाको कुरा गरौँ त। ल भन त, बुवा 1930मा 32 वर्षको छ भने अहिले 40 वर्षको भनेको 8 वर्षपछि 38मा 40 भयो कि भएन त? यसको त मिल्यो कि मिलेन? मिल्यो?
मिल्यो।
हामीले करेक्ट सल्भ गर्यो। यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट, एकदम जति भन्न सक्छौ त्यति इम्पोर्टेन्ट छ यो क्वेसन। बुझ्नुभयो कि नै? किनभने यसलाई तपाईँले इक्वेसन बनाएर गर्नुहोस्, तपाईँहरू पुरै थाकिहाल्नुहुन्छ, तै पनि यो बन्दैन, धेरै लाग्छ, 2 पेज जान्छ। त्यही भएर सोची सम्झेर यस्तो क्वेसनहरू गर्नु पर्यो।
सर।
नाइन, हजुर भन्नुहोस्।
यो डाइरेक्ट एमसिक्यूबाट सल्भ गर्ने तरिका छैन ट्रिकहरू?
नाइ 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 नाइ, मैले त्यो ट्रिक स्रिक म त्यो पढाउँदिनँ बाबु। हेर, मेरो त्यो बानी छैन। म कन्सेप्ट दिन्छु, जस्तो सुकै क्वेसन आओस् त्यो क्वेसन बन्छ, म त्यो तरिका सिकाउँछु। र मलाई भन्नुहोस् त, अहिलेसम्म जो जनता सुरुवैदेखि न्युमेरिकल मेरो पढिराख्नु भएको छ, के सबै च्याप्टरमा रेसियो गइरहेछ कि छैन?
छ सर।
त अब तपाईँहरू भन्नुहोस्, म ट्रिक कुनै भने?
अह।
अनि ट्रिक बाबु कुनै सर्टेन टाइप अफ क्वेसनको लागि हुन्छ, सबै टाइपको क्वेसनको लागि हुँदैन बाबु। तर कन्सेप्ट चाहिँ सबैको लागि एप्लाई गरिन्छ। बुझ्नुभयो अब त? त्यही भएर तपाईँको रेसियो प्रोपोर्सन विक छ बाबु, त्यो चाहिँ हेर्न प्रयास गर्नुहोस्। त्यही भएर तपाईँलाई मलाई लागिरहेछ अहिले मुभी हेरे जस्तै लागिरह होला तपाईँलाई, के त्यही फिल आइरहेछ?
हो सर, त्यस्तै भइरहेछ।
हो त रेसियो प्रोपोर्सनतिर तपाईँ पहिला लाग्नुहोस्, अनि चाहिँ यो क्लासमा आउँदा हुन्छ। अब झन् मिक्सचर बुझ्नु हुँदैन फेरि, मलाई त त्यही तनाव छ।
यो चाहिँ युट्युबतिर पनि हेर्दा हुन्छ सर, यो एउटै हो कन्सेप्ट चाहिँ?
ना बाबु, मेरो तरिका तपाईँलाई युट्युबमा कहीँ भेट्दैन।
रेसियो। त्यही त मैले हजुरको भिडियो पठाइदिनु भनेको, खै के भन्नुभयो अनि आएकै छैन के।
त्यो चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नुहोस्। ल यो क्वेसन छ। अब हेर्नुहोस्, मलाई के भन्यो, 10 इयर्स अगो। त पहिला के को लिएको छ बाबु? 10 इयर्स अगोको कुरा लियो, लियो भन, 10 इयर्स एगोको कुरा लियो। त्यसपछि अब मानौ प्रेजेन्टको कुरा लिइरहेछ, प्रेजेन्टको दुईटा कन्डिसन। अहिले को को छ? पिक्यू छ त। ल ठिक छ sir, P is to Q, P is to Q. सुन ल हेर, 10 इयर्सको P was half of the age of Q. त ल भन, क्यूको हाफ छ भने क्यू यदि 2 त यो 1 हुन्छ कि हुँदैन भन? हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। त प्रेजेन्टको के भन्यो? 3:4, त 3:4। तर अहिले मलाई भन त बाबु, यो दुइटैको बिचको डिफरेन्सको रियल भ्यालु कति?
10।
10, गुड। किन सर? 10 इयर्स अगो र प्रेजेन्टलाई कम्पेयर गर्यो भने दुइटैको बिचको डिफरेन्स भनेको 10 इयर्स हो। यही 10 इयर्स भनेको दुइटैको बिचको डिफरेन्सको रियल भ्यालु हो मास्टर, हो कि होइन? कसको हो? डिफरेन्सको रियल भ्यालु हो। जब यो डिफरेन्सको रियल भ्यालु हो भने अब मैले दुइटै कन्डिसनको रेसियोको डिफरेन्स पहिला सेम गर्नु पर्यो। त ल मलाई भन्नुहोस् बाबु, 1 र 2 को डिफरेन्स कति?
1।
1। 3 र 4 को डिफरेन्स कति?
1।
त अहिले के मलाई तनाव लिनु पर्यो? परेन। त ल भन, पी को रेस्पेक्टमा रेसियोको डिफरेन्स भन त कति? 3 माइनस 1 भनेको 2। पी को रेस्पेक्टमा लिए त पी को अहिले 10 इयर्स अगो 1, अहिलेको 3, 3 माइनस 1 is 2। त ल मलाई भन, 2मा कतिले मल्टिप्लाई गर्दा 10? ल भन, कतिले भन?
5। 5।
5। ल भन, यहाँ मल्टिप्लाई बाई 5 त चारै दुनियाँमा जेसुकै सोधोस्, मल्टिप्लाई बाई 5। अब क्वेसनमा पहिला हेर्छु के भन्यो, the total as भनेको प्रेजेन्ट एजको टोटल। त ल भन, डाइरेक्ट लेख्न पाउँछु, 3 प्लस 4 इन्टु 5 लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
7 5 जा कति? 7 5 जा कति?
35। त ल भन त, के अब बच्चा जस्तो गर्ने, पहिला पीको निकाल्ने, क्यूको निकाल्ने, अनि जोड्ने? भन त, जोड्न सकिन्छ?
त्यस्तो नगर्ने सर।
ल एउटा कुरा भनौँ, मैले तपाईँहरूलाई भनिदिन्छु, the difference of the present age of P and Q is, त के लेख्नुहुन्थ्यो? 3 minus 4 into 4 into 5।
Minus 5.
ल मैले भनिदिन्थेँ, 10 years ago the average age of the P and Q is
1 plus 2 divide by 2 into 5.
ल भन त, जे सुकै सोध्छ भन्छ कि भन्दैन?
भन्छ सर।
ल भन त।
भन्छ सर।
XYZ मेथडले बाबु के यस्तो क्वेसनहरू बन्छ नि, एभरेज सोधियो, यो सोधियो भने बन्छ पहिला, अनि तपाईँले त्यसको दुइटैको भ्यालु निकाल्नुहुन्छ। अब फेरि कहिलेको सोधियो त्यो गर्छौ, अनि गीत गाउँछौ। के त्यो गर्न जरुरी छ?
छैन।
छैन। त्यही भएर यो मेथड गर, बुझ्यौ? अब तपाईँहरूको एउटा फेमस क्वेसन छ, जुन क्वेसन तपाईँहरूलाई थाहा होला, छैन भने पनि दुःख नमान, म पढाइ नै हाल्छु। के भन्यो? Content is out of page, no problem. Out of page होस् त, म यसलाई कटै गरिदिएँ, कट। अब यो च्याप्टर सकेपछि के पढ्छु अनलाइनमा? मिक्सचर। के पढ्ने?
मिक्सचर।
मिक्सचर जुन आउँछ दुध र पानी, हो कि होइन?
हो सर, दुधमा पानी मिसाउने सर, अनि घोटालो हान्ने।
हो, अनि त्यसलाई गएर बजारमा बेचिदिने।
हो सर, तर त्यो गर्नु हुँदैन सर, हामीले पापी हुन्छ।
हो, त्यति ज्ञानी छु है, धन्यवाद। तर चाहिँ सर पेन ल्याएको दिनु भने क्लासमा चोर दिन्छु, त्यो अर्कै कुरा हो। पेन चोरेको छौ तिमीहरू?
छैन सर, बरु पेन दान चाहिँ दिएको छु सर मैले धेरैजनालाई।
ए, त्यसो भए तिमी चाहिँ धेरै राम्रो मान्छे हो। मलाई पेन पनि चोर्नु एउटा कला हुन्छ के क्लासमा, तर स्कुल लाइफमा बढी हुन्छ।
चोरेको चाहिँ छैन सर, मागेर चाहिँ फिर्ता दिएको छैन, त्यही हो।
होइन, त्यही त भयो चोर्नु। त स्कुल लाइफमा त्यही त हो, पेन ल्याउँदैन अरूसँग माग्ने चुपचाप। त्यो प्लानिङमा त हामी पनि यही हुन्छौँ कि यसले नमागोस् बिर्सिहालोस्, भोलि गएर भन्छु घरैमा बिर्सिहालेँ। अब त्यस्तो भोलि हुँदा हुँदा जे भोलि कविताको याद आउँछ, हो कि होइन?
हो सर, तर कविता नै लेख्न आउँदैन।
कविता लेख्न त मलाई आउँछ।
सर त्यही खुसियालीमा एउटा कविता सुनाइदिनु।
अहिले चुपचाप पढ्ने, नाम निकाल्ने, नाम निकालेर आउने अनि सुनाउने।
कसरी नाम निकाल्ने सर?
कसरी नाम निकाल्ने? पढेर निकाल्ने, इक्जाम राम्रो दिएर निकाल्ने।
म त यहाँ सुतिरहेको छु सर।
बधाई हो। त जिन्दगी पनि सुतिन्छ, टेन्सन नलिऊ।
सर सुतेर पढिरहेको छु, त्यसो नभन्नु।
ए, त्यस्तो पढ्नु हुँदैन, त्यो विद्यार्थीको लक्षण होइन। ल हेर त, यो क्वेसन हेर्नु भएको छ तपाईँहरू? के यस्तो क्वेसन हेर्नु भएको छ कि नै? कोही कोही बोल्दैन यार।
हेरेको छ सर बुकमा।
इक्जामहरूमा आएको छ कि छैन यो क्वेसन?
आएको छैन सर अहिले।
आएको छैन।
तर यो क्वेसनलाई मार्क र भेरी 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 इम्पोर्टेन्ट।
पाँचवटा भिभी।
धेरै ठाउँमा ट्रिक पढाएको हुन्छ, बुझ्यौ? तर म त्यो ट्रिक पढाउँदिनँ बाबु, म कन्सेप्ट सिकाउँछु। ट्रिक कसरी फ्लप खान्छ त्यो पनि म सिकाउँछु, हुन्छ? धेरैजनाले के भनिदिन्छ थाहा छ बाबु? यस्तो टाइपको क्वेसन दियो भने जति वर्ष यहाँ भनेको हुन्छ बुवाको, त्यसलाई डिभाइड बाई 2 गरिदिने, एन्सर टिक लगाइदिने, ठिक छ, नो प्रब्लम। तर मलाई भन त, अहिले म क्वेसन पहिला मलाई सिकाउनु दियो। ल ठिकै छ, क्वेसन बुझ पहिला। A father said to his son, बुवाले आफ्नो छोरालाई भन्यो, I was old as I was old as you are. है, you are, your लेखिदिएँ मैले, मिस्टेक गरेँ यहाँ। You are at present at the time of your birth. के भन्यो? यसको मतलब के हो थाहा छ? के भन्यो बुवाले? तिमी अहिले जति उमेरको छौ नि, त्यति उमेरको त म तिमी जन्मिँदा नै थिएँ। त्यही भनेको हो कि होइन? हेर त, त्यही भन्यो। मलाई भन, यहाँ हेर त, पढ त। I was as old as you are at present भनेको तिमी अहिले जति वर्षको छौ त्यति वर्षको त म त तिमी जन्मिँदा नै थिएँ, हो कि होइन? त्यही भन्यो कि भनेन भन त?
हो।
त ल सुन, अब दुईटा कन्डिसन ल्याऊ। At the time of son's birth, छोरा जन्मिँदा, छोरा जन्मिँदा, सन्स बर्थ। अनि एउटा कुरा गर, एट प्रेजेन्टको कुरा। ल भन त बाबु, यसको मतलब छोरा अहिले मानौ कति वर्षको छ त्यो थाहा छैन भने सन्सको एज एक्स मानिदिँदा हुन्छ? सन्सको एज एक्स मानिदिँदा हुन्छ कि हुँदैन?
हुन्छ।
हो सर।
त भन त, यसको मतलब अहिले छोरा जुन एक्स वर्षको छ बाबु, एक्स वर्षको त अब मलाई भन त, छोरा जन्मिँदा ह्याप्पी बर्थडे भएको दिन कति वर्षको हुन्छ? जुन दिन छोराको ह्याप्पी बर्थडे भएको छ।
1 वर्षको हुन्छ सर।
अरे बाबु, पहिले दिन जन्मियो त्यही दिन 1 वर्ष भइहाल्यो?
हुँदैन सर, 1 वर्षपछि।
जिरो।
जिरो।
सन्सको एज कति हुन्छ छोरा जन्मिँदा? सन्सको एज जिरो। तर मलाई के भन्यो थाहा छ? हेर के भन्यो स्टेटमेन्टले भनेको छ यहाँ हेर, तिमी अहिले जति वर्षको छौ यति वर्षको त म तिमी जन्मिँदा नै थिएँ भनेको। ल भन त, जतिखेर छोराको ह्याप्पी बर्थडे भयो त्यतिखेर नै बाबु मलाई भन त, फादर्सको एज भनेको एक्स हुन्छ कि हुँदैन? के भन्यो हेर त, तिमी अहिले जति वर्षको छौ त्यति वर्षको त म तिमी जन्मिँदा नै थिएँ। हेर भन्यो भनेको छोरा यदि अहिले एक्स वर्षको छ भने एक्स वर्षको त बुवा छोराको ह्याप्पी बर्थडे भएकै दिन थियो, थियो कि थिएन? ल भन त, थियो कि थिएन? के यति कुरा लेखेको बुझ्नुभयो कि भएन भन्नुहोस् त?
बुझ्यो सर।
के बुझ्नु भएन?
बुझ्यो सर।
ल ल, अब मलाई भन त, मानौ अहिले छोरा 0 वर्षको छ जन्मिँदा, त एक्स वर्षको भयो भने कति वर्षपछि एक्स वर्षको भयो यो? आफ्टर एक्स इयर्स के हो बाबु मलाई भन, अहिले छोरा यदि 0 वर्षको छ भने आफ्टर एक्स इयर्स यो हुन्छ कि हुँदैन एक्स वर्षको? एक्स इयर्स। त यसको मतलब भन त, यो दुइटैको ग्याप भनेको एक्स वर्ष छ भने अब मलाई भन त एउटा कुरा, अहिले बुवा एक्स वर्षको छ भने आफ्टर एक्स इयर्स फादर्सको एज जुन छ, फादर्सको एज पहिला एक्स थियो, एक्स वर्षपछि भनेको प्लस एक्स भनेको 2x हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
हुन्छ। त ल मलाई भन के भन्यो हेर त अब, the father's age is 23, sorry 36 years now. त के यही 2x को भ्यालु 36 दियो कि दिएन?
दियो सर।
यो त ल यहाँबाट गीत गाउ त, एक्स को भ्यालु कति? 18। त यसको मतलब छोराको अहिले बाबु कति वर्ष छ? अहिले 18 वर्ष छ। तर मलाई क्वेसनले के सोध्यो? 5 वर्ष पहिले। त ल भन अहिले 18 वर्षको, त 5 वर्ष पहिले कति? बिफोर 5 इयर्स कति वर्षको होला त्यो?
13।
13। त 18 minus 5 equal to 13 years. के कुरा बुझ्नुभयो अब?
बुझ्यो सर।
के अब मैले चाहिँ मलाई यो जति थियो त्यसलाई डिभाइड बाई 2 गरिदिने भइहाल्यो।
यस सर।
अब यस सर भन्छ यार।
No sir.
18मा टिक लगाउँछौ भने अहिले जान्छौ, तर यहाँ आफ्टर र बिफोर। तर हेर धेरै जनताले के भन्छ, यसलाई तपाईँले 2ले डिभाइड गरिदिनुहुन्छ भने छोराको प्रेजेन्ट एज आउँछ। ट्रिक बनाएको हुन्छ हेर, बनायो त मानौ छोराको अहिले 18 वर्ष आयो सर, मैले निकालिदिएँ। तर अब हेर मैले क्वेसनको ल्याङ्ग्वेज थोरै चेन्ज गर्दैछु, तपाईँको त्यो ट्रिक फ्लप खान्छ। सुन हेर, क्वेसन अनुसार X said to Y, comma, at the time of your birth, time of your birth, I was twice as old as you are at present. You You are at present, if the present age of X is 42 years, if present age of X, capital X, is 42 years, is 42 years. अब चाहिँ भन के हुन्छ? अब के होइन, यसको कन्डिसन अनुसार पहिला मानौँ, जेसुकै सोधोस् मलाई, मैले सोधिएँ, ल ठिक छ। The age of Y at present is, ल भन त बाबु, अहिले मलाई भन के यो 42 यो डिभाइड बाई 2 गरिदिन्छु, 21मा टिक लगाइदिन्छु। अब सुन के भन्यो, एक्सले वाइलाई भनिरहेछ, एक्सले वाइलाई भनेको at the time of Y birth, हेर, at the time of Y birth, वाइको बर्थ भनेको वाइको ह्याप्पी बर्थडे भएको बेला र प्रेजेन्टको कुरा गरौँ, प्रेजेन्टको कुरा गरौँ। सुन, at the time of your birth I was twice as old as you are at present भनेको मतलब मानव प्रेजेन्टमा वाइको एज, वाइज एजलाई यदि मैले बाबु एक्स मान्छु भने अहिले यसको दोबर छ एक्सको एज वाइको ह्याप्पी बर्थडे हुँदा। तल भन त बाबु, वाइको ह्याप्पी बर्थडे हुँदा वाइको एज त जिरो हो कि होइन? जिरो। तर मलाई भन एक्सको एज के भनेको छ अहिले थाहा छ? अघि पो भन्यो, अघि फादरले छोरालाई के भनेको थियो थाहा छ? तिमी अहिले जति वर्षको छौ त्यति वर्षको त म तिमी जन्मिँदा नै थिएँ। तर अहिले एक्सले वाइलाई के भन्यो थाहा छ? वाइलाई भन्यो कि अहिले तिमी जति वर्षको छौ त्यसको म ट्वाइस थिएँ तिमी जन्मिँदा। भनेको अहिले एक्स, अहिले वाइ चाहिँ एक्स इयर्सको छ, एक्स इयर्स, ल ए मानिदियो है, तपाईँहरू अलिक कन्फ्युजन हुनुहुन्छ। त ल भन, वाइको एजलाई ए इयर्स माने भनेको मानौ अहिले वाइको एज ए छ भने यसको दोबर थियो एक्स कतिखेर वाइ जन्मिँदा। ल भन, वाइ जन्मिँदा अब एक्स टु ए इयर्सको हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ सर।
त ल भन, पहिला हेर त यहाँ के भनेको थियो क्वेसनमा, के भनेको थियो बुवाले? तिमी अहिले जन्मिँदा जति वर्षको छौ त्यति वर्षको त म, सरी, तिमी अहिले जति वर्षको छौ त्यति वर्षको त म तिमी जन्मिँदा नै थिएँ। त छोरा अहिले एक्स इयर्सको थियो भने बुवा त छोरा जन्मिँदा नै एक्स वर्षको थियो। तर अहिले के भन्यो थाहा छ? अहिले वाइलाई भन्यो तिमी अहिले जति वर्षको छौ त्यसको दोबर थिएँ म तिमी जन्मिँदा नै। भनेको अहिले ए त यो टु ए हुन्छ कि हुँदैन? हुन्छ। ल भन, अब चाहिँ वाइको इयरको ग्याप हेर त बाबु, दुइटैको एजको डिफरेन्स ए इयर्स छ कि छैन? छ। कसरी बुझ्यो? अहिले why 0 वर्ष आफ्टर ए इयर्स भनेको ए हुन्छ, भनेको 0 प्लस ए is a. त ल मलाई भन त, यो भनेको दुइटैको बिचको, ल अब मलाई भन, ए वर्षको ग्याप भयो त आफ्टर ए इयर्स के, आफ्टर ए इयर्स जब मान एक्स अहिले 2 वर्षको छ भने आफ्टर ए इयर्स एक्सको एज भनेको टु ए प्लस ए भनेको थ्री ए इयर्स हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
त ल भन, यही थ्री ए को भ्यालु 42 दिएको हो कि होइन?
सर।
हो sir.
A equal to 42। त ल भन, ए इक्वल टु कति?
हो सर।
42 बाई 3 भनेको कति आउँछ?
Three.
14 तिया 42 हो त। ल भन, मलाई भन्यो वाइको अहिलेको उमेर कति त?
Yes, sir. Yes, sir.
A equal to 14 years. ल भन त बाबु, के डिभाइड बाई 2 गरेर 21मा टिक लगाउने?
sir. No sir.
त त्यही भएर क्वेसन। अब मलाई एउटा कुरा भन्नु त, मैले यहाँ भनिदिन्थेँ तपाईँलाई कि X A to I was 3 times, मैले सपोज मान 3 टाइम्स। त ल भन, अहिले वाइ यदि ए इयर्सको छ भने वाइको ह्याप्पी बर्थडे हुँदा नै एक्स थ्री ए हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
हो त। यो तरिकाले कन्सेप्टबाट क्वेसन सल्भ गर्नु होला, जस्तो सुकै क्वेसन बन्छ। र यही के हुन्छ, हाम्रो एज भन्ने च्याप्टर पनि।
टाइम भयो, टाइम भयो सर, टाइम भयो सर।
रेस्ट इन सर, तपाईँको ब्याट्री सकिन लाग्यो सर, 25%।
हेलो सर।
के त्यो छोडिदेऊ न, सकिन देऊ न। त ल भन। के हजुर भन्नुहोस्, अब तपाईँहरूको समस्या भन्नुहोस्।
सर, सुन्नु न। त्यो 42लाई होइन, डिभाइड बाई 2 गरेर इन्टु 2 गर्दा मिल्दैन डाइरेक्ट?
किन मिल्छ? कसरी मिल्छ बाबु? तिमी किन डिभाइड बाई 2 गर्छौ? 42 डिभाइड बाई 2, ल ठिक छ, 21, अब इन्टु 2 के हो यो? क्वेसनले जे भनेको छ त्यो अनुसार। अब हेर त, एउटा एक्सप्रेस के भन्यो अहिले हेर त, वाइलाई भन्यो कि तिमी अहिले जति वर्षको छौ त्यसको दोबर म छु तिमी जन्मिँदा नै।
भनेको अहिले भन त, यदि वाइ ए इयर्सको छ भने यसको यो 2a हुन्छ कि हुँदैन त? वाइ र अहिलेको वाइ चाहिँ अहिले 0 वर्ष, कति वर्षपछि ए इयर्स, आफ्टर ए इयर्स। तल भन आफ्टर ए इयर्स एक्सको एज 2a plus ए भनेको 3a। त मलाई 3a को भ्यालु दिएको छ 42। मलाई भने मैले यदि थ्राइस लेखिदिन्थेँ यहाँ त, यदि यो ए त यो भइहाल्छ 3a, हो कि होइन त? जसरी भन्छ त्यसरी हामीले गर्छौँ र क्वेसन सल्भ गर्छौँ। ल भन्नुहोस्, यहाँसम्म कसै आपत्ति छ?
छैन सर।
ल आजलाई यति नै गरौँ। Tata, bye bye.
Bye sir, good night.
Good night.
Sir.
Sir सुत्नुहोस् sir.
Good evening everyone. Good evening.
Evening sir.
Sir.
Good evening. योभन्दा अगाडि क्लास भएन कि क्या हो?
भयो सर।
कुन विषय पढ्नु भयो?
त्यो एजवाला लोजिकलको।
ए ओके। ल हामी रिलेसनको डोमेन र रेन्ज पढ्दै थियौँ है। कतिको रिभिजन गरिन्छ कि यत्तिकै आइन्छ क्लासमा? ल अलिकता रिभिजन गरेर आइदिनु होला है सधैँ। र दुई चारवटा पहिला एमसिक्यू गरौँ, त्यसपछि फेरि हामी आज फङ्सनतिर जाउँला। ल रेडी हुनुहोस् त। ल ल क्वेसन नम्बर 1 केही एमसिक्यू हेरौँ एक दुईवटा। ल क्वेसन नम्बर 1। ल which of the following ordered pairs, which of the following ordered pairs are equal? Which of the following ordered pairs are equal? ल option number A 1 comma 2 and 2 comma 1. Option number B 1 comma 1 and 2 comma 2, 1 comma 1 and 2 comma 2. Option number C 1 comma 2 and 1 comma 2. Option number D 3 comma 4 and 3 comma 3. ल भन्नुहोस् त्यसको answer, which of the following order pairs are equal? हामीले हिजो क्लासमा इक्वल अर्डर पेयर्स भनेर पढाएका थियौँ। ल भन्नुहोस् त, भन्नुहोस्, जनता जान्न चाहन्छ। Which of the following order pairs are equal?
D number sir.
आबुई, D number. एकचोटि फेरि विचार गर त। इक्वल अर्डर पेयर्स भनेर हामीले चाहिँ के भनेर पढाएका थियौँ?
इक्वल अर्डर पेयर्स भनेर हामीले के भनेर पढाएको थियौँ नानी? यो राम्रोसँग भयो हेर्नुहोस् त ल। हो, सिराज ठिक छ, सृजा, सृजा ओके, निकिता ठिक छ। ल हेर्नुहोस् है, तपाईँहरूको पढाइ पुगिरहेको छैन। ल यसमा हामीले के पढेको थियौँ त भन्दाखेरिमा जस्तै मानौ यहाँ हेर्नुहोस् है, ल एकचोटि फेरि हेर्नु होला, ए कमा बी र सी कमा डी यदि यो इक्वल हो भने के हुन पर्छ? ए इक्वल टु सी हुन पर्छ, बी इक्वल टु डी हुन पर्छ भनेर पढे होइन? हो नि, यो पढेको हो नि त। भनेपछि कुन अप्सन मिल्छ ल भन त? ल कुन अप्सन मिल्छ भन्नुहोस् त अब?
बी होला सर।
ए प्रभु, अझै पनि चिनेनौ। यो पहिलो र पहिलो इक्वल हुन पर्यो, दोस्रो र दोस्रो इक्वल हुन पर्यो। अप्सन चारवटै अप्सन चेक गर त। पहिलो पहिलो इक्वल, ए र सी इक्वल, अनि दोस्रो दोस्रो equal, be equal to D हुन पर्यो। Equal order pair. अरे इक्वल भनेको सेम सेम हुन पर्यो के, दुइटै अर्डर पेयर ठ्याक्कै सेम हुन पर्यो। अब त भन, दुइटै अर्डर पेयर सेम हुन पर्यो हो। 1, 2 1, 2 option C भएन। हे पढेन पढेन केटाकेटीले पढेन। इक्वल अर्डर पेयर भनेर हामीले हिजो पढेका थियौँ। तपाईँहरूले रिभिजन नगर्दाखेरि तपाईँहरूलाई नै लस हुन्छ है। ल मैले हिजो तपाईँहरूलाई अर्डर पेयर भनेर पढाएँ, अनि इक्वल अर्डर पेयर भनेर पढाएँ। ल हेर्नुहोस् त, इक्वल हुनको लागि के हुनपर्छ? ए इक्वल टु सी हुनपर्छ, बी इक्वल टु डी हुनपर्छ होइन। एकर्डिङली यहाँ 3, 5 3, 5 दुइटै सेम सेम हुन पर्यो, अनि मात्रै त्यो के हुन्छ? इक्वल हुन्छ। हिजो यत्रो कुराहरू पढायो, तपाईँले रिभिजन नगरे पार सबै कुराहरू के हुन्छ? पढाए पढाए पाठ 16 दुनी 16 दुनी।
सर कपीमा नि उल्टै सारेर रहेछु।
32।
अब त्यस्तै गर्नुहोस्, अनि लास्टमा कुन मूर्ख सरले पढायो भन्ने हुन्छ, ए त्यही रवि सर काम नलाग्ने सरले पढाएको भन्ने हुन्छ होइन। ल नेक्स्ट क्वेसन ट्राई गर्नुहोस् है त। अब यो चाहिँ नबिगार्नुहोस्, अर्को चाहिँ मिलाउनुहोस् त ल सबैले। ल 2 नम्बरमा if the ordered pairs, ल if the ordered pairs x plus y comma 1 and 2 comma 2x minus y are equal, ल find x and y, find x and y। ल option number A 1 comma 1, option number B 1 comma 2, option number C 1 comma 3 or option number D 3 comma 1। ल यो ट्राई गर्नुहोस् त।
ओके, ठिक छ श्रेजा, ठिक छ। हामीलाई यहाँ दुईटा अर्डर पेयर इक्वल भनेको छ है। ल हेर्नु होला, हामीलाई एउटा अर्डर पेयर दिएको छ x plus y comma 1। ल अनि आर इक्वल भनेको इक्वल टु लेख्न पर्यो, अनि 2 कमा 2x minus y यस्तो हुने भयो। ल निशान बनिया, ठिक छ। ल यो हुने भयो, यो त बुझ्नुभयो यो स्टेप सबैले। ल अब यसलाई इक्वेटिङ गरिदिनुहोस्। ल इक्वेटिङ बोथ साइड्स। ल यसलाई इक्वेटिङ गर्नुहोस्। इक्वेटिङ गऱ्यो भने x plus y equal to कति आउँछ भनौँ त? X plus y equal to कति आउँछ होला? X plus y equal to 2 आउँछ हैन, हो कि हैन? पहिलो पहिलो इक्वल गर्ने भनेको हो नि त, पहिलो पहिलो माया, पहिलो पहिलो इक्वेट गर्ने, ठिक छ। पहिलो पहिलो इक्वेट गर्ने अनि दोस्रो दोस्रो पनि इक्वेट गर्ने। त्यो गर्दाखेरि के आउँछ? 2x minus y equal to 1 आउँछ, ठिक छ। अब हामीले यो इक्वेसनलाई कि त सल्भ गर्ने कि त अप्सनबाट चेक गर्ने है। यसलाई सल्भ गर कि त अप्सनबाट चेक गर। यक्स र वाइको भ्यालु चाहियो। अब यक्स र वाइको भ्यालुमा जस्तै यहाँ हेर त, इक्वेसन 1 हेर त, यक्स र वाइ जोड्दाखेरि 2 हुन पर्यो। अब कुन कुन अप्सन जोड्दाखेरि 2 हुन्छ? अप्सन नम्बर एमा यो र यो जोड्दा 2 हुन्छ नि त, 1 र 1 जोड्दा 2 हुन्छ भनेपछि अप्सन ए राइट आन्सर। 1 र 2 जोड्दा 3 हुन्छ, मिलेन। 1 र 3 जोड्दा 4 हुन्छ, मिलेन। 3 र 1 जोड्दा 4 हुन्छ, मिलेन। कुरा बुझ्यौ? कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त? हामीले इक्वेसन 1 कै प्रयोग गरिदियौँ कि सल्भ गर्नै परेन के। हामीलाई के थाहा छ भन्दा यक्स र why plus गर्दा 2 हुन पर्यो। अब अप्सन्सहरूमा कुन कुन अप्सन चाहिँ हामीले प्लस गर्दाखेरि 2 हुन्छ हेर्नुहोस्। अप्सन नम्बर एमा 1 र 1 जोड्दाखेरि 2 हुन्छ कि हुन्न? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? समीक्षा ठिक छ। मैले सिधै यसको के गरिदिएँ, सिधै सल्भ गरिदिएँ है। ल x equal to 1 y equal to 1, यो दुईटा प्लस गऱ्यो भने 2 आउँछ, त्यही भएर अप्सन ए चाहिँ राइट आन्सर भयो। अगाडि बढौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 2 सबैलाई क्लियर भयो?
सर फेरि भन्दिनँ न एकपल्ट।
फेरि भनिदिउँ। ल ध्यान दिनुहोस् है, तपाईँहरू अलिकति म्याथमेटिकल ब्याकग्राउन्ड नभएको विद्यार्थीहरू हो, त्यही भएर तपाईँहरूलाई सजिलो कुरा पनि गाह्रो लाग्न सक्छ, यो मैले बुझेको छु है। त्यही भएर तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ भने भनिहाल्नुहोस्, भन्न पर्यो कि चुप्लाएर बस्ने होइन। यहाँ हामीलाई के भनेको छ हेर त, if the ordered pairs, एउटा अर्डर्ड पेयर यो हो अनि अर्को अर्डर्ड पेयर यो हो, यो दुईटा के भनेको छ? इक्वेल भनेको छ। इक्वेल भनेको छ भने x plus y comma 1 is equal to 2 comma 2x minus y। यो बुझ्यो यो स्टेप क्वेसनले भनेको?
Yes sir.
ल अब यो बुझ्यो भने हामीले यसलाई इक्वेट गर्ने। इक्वेट गर्दाखेरि यो पहिलो यो पहिलो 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 इक्वेट गर्न पर्यो, x plus y equal to 2 हो कि होइन? X plus y equal to 2 हुन्छ। अरे कमा भन्दा अगाडिको अगाडिको इक्वेल, कमा भन्दा पछाडिको पछाडिको इक्वेल कसरी बुझ्छौ? पहिलो पहिलो माया इक्वेल भनिरहेको छु त, यो अगाडि छ यो अगाडि छ, कमाको अगाडि यो दुईटा इक्वेल हुन्छ, बुझ्यौ? अनि पछाडिको पछाडिको इक्वेल हुन्छ, बुझ्यौ? हे भगवान, यति सिम्पल कुरालाई नि ट्वा परेछन् कि क्या हो। यो बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
इक्वेल अर्डर पेयर यही भने होइन त, अगाडिको अगाडिको इक्वेल, पछाडिको पछाडिको equal, x plus y equal to 2 हुन पर्यो।
अनि अर्को फेरि 2x minus y equal to 1 हुन पर्यो। बुझ्यौ? ल भन त, यो टिक लागेको कुरा बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
बुझ्यो होइन? हो, यसरी रिप्लाई गर्नु पर्यो है। अब यो बुझ्न पर्यो भने हामीलाई यक्स र वाइको भ्यालु निकाल भनेको छ नि त। यक्स र वाइको भ्यालु निकाल भनेछ भने अब यक्स र वाइको भ्यालु कति कति भयो भने अब यो इक्वेसन सेटिस्फाई हुन्छ। यो इक्वेसन 1 मानिदिउँ, यो इक्वेसन 2 मानिदिउँ, सल्भ गर्ने होइन। ल यक्स र वाइ कति कति र इक्वेसन 1 मात्रै हेरे भयो कि, इक्वेसन 1 मात्रै हेरे भयो। हेर त, यक्स र वाइ जोड्दाखेरि 2 हुन पर्यो। कुन कुनमा जोड्यो भने 2 हुन्छ? कुन कुन जोड्यो भने 2 हुन्छ ल भन। कस्तो नो नथिङ चाहिँ गर्छौ यार। यो सबै
सर हामीले यस्तो सल्भ गर्दाखेरि के क्वेसनको एन्सर बिग्रिने चान्स हुन्छ र?
हुँदैन। सल्भ गर्दा फेरि सल्भ गर्दा लामो हुन्छ।
यस्तो
सल्भ गर्दा लामो हुन्छ।
हजुरले भनेको त हजुरले भनेको बुझ्न त बुझेँ होइन, त्यो 1 प्लस 1 गर्दा 2 आयो, त्यही भएर 1 1 एन्सर भयो भने बुझेँ होइन।
सल्भ गर्दा सुन मेरो कुरा, तपाईँलाई सुन मेरो कुरा, मेरो कुरा सुन न प्रभु।
तर
यो दुईटा अब यो यति सिम्पल कुरा बुझ्न गाह्रो, तिमीलाई सल्भ गर्न सक्छौ भने सल्भ गर न त। सल्भ गर्न टाइम लाग्छ, टाइम बचाइदिन खोजेको हो कि। इन्ट्रान्स इक्जाममा त टाइम एकदम इम्पोर्टेन्ट हो नि। हामीले त इन्ट्रान्समा टाइम सेभ गर्ने हो कि सल्भ गरेर बस्ने होइन। कुरा बुझ्यौ? हामी त इन्ट्रान्स पढ्दैछौँ नि, क्लास थोरै पढिरहेछौँ। इन्ट्रान्समा त हामीले तिमीहरूको टाइम सेभ गराइदिने हो। टाइम सेभ, जति टाइम सेभ गर्यो त्यति अर्को क्वेसनलाई टाइम दिन पाइन्छ। टाइम यसरी बचाउन खोजेको। हामीलाई यक्स र वाइको भ्यालु चाहियो जुन जोड्दाखेरि 2 हुन पर्यो। कुन अप्सनमा 2 हुन्छ ल भन। अप्सन नम्बर एमा हुन्न? 1 र 1 जोड्दा 2 भयो कि भएन?
भयो सर।
भयो त, भयो त, भ्याइयो। अप्सन ए राइट आन्सर भयो। 1 र 2 जोड्दा 3 हुन्छ, मिलेन। 1 र 3 जोड्दा 4 हुन्छ, मिलेन। 3 र 1 जोड्दा 4 हुन्छ, मिलेन। 1 र 1 जोड्दा 2 हुन्छ। त्यसले यो इक्वेसन ट्याक्क सेटिस्फाई गर्यो, मिल्यो। हामीले त इन्ट्रान्स पढाइरहेछौँ नि, क्लास पढाएको छैनौँ। इन्ट्रान्समा त कसरी हुन्छ छोटो छिटो राइट आन्सर चिन्न सिकाउने हो। त्यही राइट आन्सर चिन्नलाई यो चाहिँ छोटो मेथड भयो। कुरा बुझ्यौ?
सर त्यो अर्को हेर्नु पर्दैन त्यसो भए 2x minus वाइ वाला?
अर्को त अर्को हेर्नै परेन नि, यहाँको लागि त अरू अप्सनले मिल्दै मिलेन, अर्को चेक गर्नै परेन। यो इक्वेसन त चेक गर्नै परेन कि, एउटैले खाइदियो त आन्सर। कसरी खायो? 1 र 1 जोड्दा 2 हुन्छ, 1 र 2 जोड्दा 3 हुन्छ, मिलेन। 3ले त मिलाएन नि, जोड्दा त 2 हुन पर्यो नि त। अनि 1 र 3 जोड्दा 4 हुन्छ, मिलेन। 3 र 1 जोड्दा 4 हुन्छ, मिलेन। कुरा बुझ्यौ? अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाऊँ अब।
बढ्नु सर।
यसमा क्लियर भएन कि क्या हो?
भयौँ सर।
भइयो नि, हो यसरी रिप्लाई गरिदिउँ त बल्ल मजा आउँछ कि। क्लियर नभइकन फेरि अगाडि बढेको मजा आउँदैन। हामीले तिमीहरूको टाइम सेभ गर्न सिकाउनु पर्छ, छिटो आन्सर चिन्न सिकाउनु पर्छ। इन्ट्रान्स पढाउने यसरी हो, टाइम सेभ गर्न बचाउने, छिटो आन्सर चिन्ने, पुरै सल्भ गर्न सिकाउने होइन। ल क्वेसन नम्बर 3 मा जाउँ। ल क्वेसन नम्बर 3 ट्राई गर्नुहोस् त, एउटा यस्तै क्वेसन दिन्छु है। ल find x if 2x minus 1 comma minus 3 is equal to 1 comma y plus 3। यसको अप्सनहरू दिएको छ, option A 1, B minus 6, C 2 or D 3। Sushant हतार गर्यो कान्छा, भएन, हतार नगर।
हामीलाई अर्डर पेयर इक्वल दिएको छ 2x minus 1 comma minus 3 is equal to 1 comma y plus 3। हतार गऱ्यो भने बिग्रिन्छ। इक्वल अर्डर पेयर हो। अब इक्वल अर्डर पेयर हो भने हामीले के गर्ने? अगाडिको हामीलाई यक्स मात्रै निकाल्नु भनेको छ। ओके सृजा ठिक छ, समीक्षा अझै मिलेन, स्नेहा ठिक छ, आशुतोष ठिक छ। ल कसैले मिलाछौ कसैले मिला छैनौ है। हेर त पहिलो पहिलो माया, पहिलो पहिलो इक्वेट गरिदेऊ। 2x minus 1 equal to 1 हुन्छ हो कि होइन? यो स्टेप बुझेको बुझेनौ भन त। हो कि होइन?
हो सर।
हो नि। ल हो भने अब यहाँबाट सल्भ गरेर यक्स निकाल, कति हुन्छ? 2x equal to 1, यो माइनस 1 यता आयो भने के हुन्छ? प्लस 1 हुन्छ, प्लस 1 हुन्छ। ओके सुशान्त ठिक छ। भनेपछि 2x equal to 1 plus 1 2 हुन्छ, हो कि होइन? ल अब यहाँबाट एक्स निकाल, एक्स भनेको 2 डिभाइड बाई 2 भयो, सो एक्स इक्वल टु 1 भयो, अप्सन नम्बर ए हुन्छ। कुरा बुझ्यौ? हो ठिक छ। ल सबैले बुझ्यौ भनौँ त। लियाले बुझ्यौ? लियाले, लिया, निकिता, प्रकृति बुझिरहेछौ? प्रशंसा?
Yes sir.
आज सन्दीप भाइ आज चुपचाप छ नि। ल क्वेसन नम्बर 4 मा जाउँ। त्यसो भए नलाएको थिएँ, यस्तै गरेर एन्सर। ल नेक्स्ट क्वेसन, ल यो गर्नुहोस् त। If A equals to 1 comma 2 comma 3 and B equals to A comma B, then number of ल number of ordered pairs, ल न यसो गरौँ, then n A cross B is equal to what? ल option number A 3, option number B 6, ल option number C 2 or option number D 5। हामीलाई सेट ए दिएछ, सेट बी दिएछ भने एन ए क्रस बी कति हुन्छ? भन्नुहोस् त। ओके सुशान्त ठिक छ। ल सृजा ठिक छ। निशान बनिया ठिक छ। ल हामीले यो पनि हिजो पढेको थियौँ है, तपाईँहरूले यसो अलिकति रिभिजन गर्नु पर्यो। जस्तै हामीलाई यहाँ सेट ए दिएको छ, सेट ए 1, 2, 3 दिएछ है।
अनि सेट बी दिएको छ ए कमा बी। भनेपछि सेट एमा तिनवटा इलिमेन्ट छ, बनिया होइन बानिया हो, त्यो अब त्यो जे लेख्छु मैले त्यही त भन्न पर्यो नि। ल अब यसमा हाम्रो सेट एमा तिनवटा इलिमेन्ट छ भने यम इक्वल टु 3 भयो होइन, यहाँ तिनवटा, एउटा दुईटा तिनवटा छ नि त। अनि सेट एमा दुईटा छ भने यन इक्वल टु 2 भयो होइन। अब यो केसमा हाम्रो चाहिँ यन ए क्रस बी कति हुन्छ? That will be equal to m into n है, that will be equal to m into n। हिजो पढेको याद छ? हिजो हामीले यो फर्मुला पढेका छौँ। ल let me show you. N A cross B भनेर कार्टेसियन प्रोडक्ट हो, यहाँ छ है। ल 2 नम्बरमा छ, हेर्नुहोस् त्यहाँ हो, यो 2 नम्बर फर्मुला हेर्नुहोस्। Set A contains m elements, set B contains n elements, then n A cross B भनेको कति हुन्छ? That will be m into n, m into n गर्न पर्यो। ल अब हामीले यहाँ पनि त्यही नै गरेका छौँ। सो यम इन्टु एन गर्दाखेरि कति आयो त? ल हेर्नुहोस् त, यम इन्टु एन गर्दा यम इन्टु एन, यम भनेको 3, एन भनेको 2, सो 3 2 जा कति हुन्छ? 6 हुन्छ। Option B is the correct answer हो। स्नेहा ठिक छ।
सर।
हजुर।
त्यो एक एकवटा उ गर्दै गर्दा मिल्दैन? मल्टिप्लाई वान कमा ए हो त्यस्तो गर्दै।
त्यो त लामो मेथड भयो नि त, हामीसँग सिधै फर्मुला छ सर्टकट। हामीलाई त ए क्रस बीमा कतिवटा अर्डर पेयर आउँछ त्यो मात्रै निकाल्नु छ होइन कान्छा?
हो सर।
त्यो मात्रै निकाल्नु, त्यो लामो मेथडमा किन जाने, हामी सकेसम्म छोटो मेथडमा जानुपर्छ। ल अर्को क्वेसन भन है त, 5 नम्बरमा the domain of the relation, the domain of the relation, एउटा हामीलाई रिलेसन दिएको छ R equals to 1, 2, 2, 4, 3, 6 अनि 4, 8, 4, 8 is। ल option number A, option number A 1 2 3 4 अनि option number B 2 4 6 8, ल 2 4 6 8 अनि option number C 1, 2, 3 अथवा option number D 4, 6, 8। ल यो ट्राई गर्नुहोस्। ओके स्नेहा ठिक छ, ल निशान ठिक छ, सुशान्त, प्रदीप, प्रदीप अहिलेको रहेछ है। निकिताको कुन क्वेसन हो थाहा भएन, सृजा ठिक छ। ल एभ्री वानमा ओके, समीक्षा एभ्री वानमा आन्सर नदिनुहोस् है। ओके ठिक छ। अब डोमेन भनेको त हामीले हिजो अब लास्टमा पढेको थियौँ नि के हो भनेर। डोमेन भनेको set of all first members होइन। ल डोमेन, यसको डोमेन कति हुने भयो? डोमेन अगाडिको फर्स्ट मेम्बरको सेट, अगाडि के छ? 1 छ, 2 छ, 3 छ, 4 छ, भनेपछि के हुने भयो? 1 2 3 4 आन्सर ठिक छ। यसको रेन्ज के हुन्थ्यो होला? यसको रेन्ज के हुन्थ्यो होला ल भन्नुहोस् त।
2 4 6 8।
हो, 2 4 6 8, गुड। रेन्ज भनेको पछाडिको है, पछाडिको इलिमेन्टको सेट। ल ठिक छ, यहाँसम्म ठिक छ है। अब म तपाईँहरूलाई अब फङ्सन भन्ने च्याप्टर सुरु गर्दैछु। ल रेडी हुनुहोस्। ल फङ्सन। ल फङ्सन भनेको के हो है, फङ्सन भनेको के हो त भन्ने कुरा पहिला बुझौँ, त्यसपछि लेखौँला है। जस्तै मानौ दुईटा सेट छ, दुईटा सेट छ है, एउटा यो सेट ए भयो, अर्को चाहिँ सेट बी भयो। अब फङ्सन भनेको सेट ए बाट सेट बी मा जाने एउटा रिलेसन हो है। के हो त? रिलेसन हो, जसले के गर्छ भन्दा सेट ए का एभ्री इलिमेन्ट है, सेट ए का एभ्री इलिमेन्टलाई सेट बी को इलिमेन्टसँग कनेक्ट गराउँछ है। सेट बी को इलिमेन्टसँग के गराउँछ? कनेक्ट गराउँछ। तर त्यो कनेक्सन नि कस्तो हुन पर्यो भन्दा युनिक हुन पर्यो। जस्तै मानौ ए बी सी डी छ हैन, अनि यहाँ 1 2 3 4 छ। अब यो सेट ए को इलिमेन्टहरू सेट बी सँग के हुन पर्यो? कनेक्टेड हुन पर्यो। ए वान सँग कनेक्ट हुन पर्यो, बी टू सँग हुन पर्यो, सी थ्री सँग हुन पर्यो, अनि डी फोर सँग हुन पर्यो। यस्तो भयो भने बल्ल यो के हुन्छ? फङ्सन हुन्छ। ठिक छ। एभ्री इलिमेन्ट के हुन पर्यो? कनेक्टेड। सेट ए को है, सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड हुन पर्यो अनि युनिकली कनेक्टेड हुन पर्यो। दुईटा कुरा सम्झिनुहोस् है, कनेक्टेड हुन पर्यो अनि युनिकली कनेक्टेड हुन पर्यो। अब यो युनिकली भनेको के हो त? युनिकली भनेको एउटासँग मात्रै कनेक्टेड हुन पर्यो है, एउटासँग मात्रै कनेक्टेड हुन पर्यो। ठिक छ। सो पहिला हामीले यसमा फङ्सनको डेफिनेसन लेखिहालौँ। ल यसको डेफिनेसन लेखौँ त। अ फङ्सन ल अ फङ्सन एफ अथवा a function from set A to set B, a function from set A to set B is denoted by ल is denoted by F A to B, denoted by F A to B। एकछिन काटे है। ल is denoted by F A to B, F A to B and defined as the relation. Function भनेको के हो भन्दा रिलेसन हो। Defined as the relation which associates, which connects भन्दिम, which connects every element, ल which connects every element of set A, every element of set A with unique element of set B, with unique element of set B। ल अब कुनै पनि रिलेसन फङ्सन हुनको लागि यही दुईवटा कन्डिसन हुन पर्यो है। सेट ए को एभ्री इलिमेन्ट कनेक्ट हुन पर्यो है, सेट ए को एभ्री इलिमेन्ट कनेक्ट हुन पर्यो अनि सेट बी को युनिक इलिमेन्टसँग कनेक्ट हुन पर्यो है, सेट बी को युनिक इलिमेन्टसँग कनेक्ट हुन पर्यो। ल जस्तै अब यसको इक्जाम्पलमा जाऊँ है। ल इक्जाम्पल अघिको पनि एउटा इक्जाम्पल है, यसलाई पेस्ट गरिदिउँ।
ल यो पनि एउटा इक्जाम्पल भयो है त। ल यो पनि एउटा के भयो? इक्जाम्पल हो। यो पनि नोट गर्नुहोस्, इक्जाम्पल नम्बर 1। अब म तपाईँहरूलाई डिफ्रेन्ट रिलेसनहरू दिन्छु, तपाईँहरूले त्यो रिलेसनहरू फङ्सन हो कि होइन मलाई भन्नुहोस् है। ल हो भने हो भन्नुहोस्, होइन भने होइन भन। ल 2 नम्बरमा है त। ल यो फङ्सन हो कि होइन? एक नम्बरको फङ्सन हो कि होइन गरे? हेर त, सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड छ, सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड छ कि छैन? अनि युनिकली कनेक्टेड छ। युनिकली भनेको एउटासित मात्रै कनेक्टेड हुन पर्यो है। त्यही भएर यो फङ्सन हो। Yes, it is a function. ल अब अर्को एउटा इक्जाम्पल दिन्छु, भन्नु होला यो फङ्सन हो कि होइन है। ल अर्को एउटा इक्जाम्पल दिँदैछु। यो रिलेसन are भयो, define from set A to set B, okay. अनि यहाँ मानौ मैले ABCD लिएँ, अनि यहाँ 1 2 3 लिएँ। A is connected to 1, B is connected to 2, C is connected to 3।
sir.
ल भन त यो फङ्सन, भन।
त्यो माथि त्यो एभ्री पछाडि के लेख्नु भएको? ए भयो।
ल सेकेन्ड इक्जाम्पल फङ्सन हो कि होइन भन त अब। ल यो डेफिनेसन लेख पहिला सबैले। कुनै पनि रिलेसन फङ्सन हुनको लागि यही दुईवटा गोललाको कन्डिसन सेटिस्फाई हुनुपर्छ। सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड हुन पर्यो अनि युनिकली कनेक्टेड हुन पर्यो, युनिकली कनेक्टेड हुन पर्यो, युनिकली कनेक्टेड हुन पर्यो। ल अब यो फङ्सनको डेफिनेसन बुझ्नु भएको छ भने त्यसको आधारमा भन्नुहोस् त इक्जाम्पल नम्बर 2 फङ्सन हो कि होइन? यस अर नोमा आन्सर दिनुहोस् है। ल सुशान्त ओके, होइन। किन होइन? ल हो रे फेरि नो, ए होइन नो। ल किन होइन भन्नुहोस् त, इक्जाम्पल 2 किन फङ्सन होइन र कारण पनि भन्नुहोस् त।
त्यो डी चाहिँ कनेक्ट
युनिक इलिमेन्ट हुनुपर्छ, बट यसको छैन।
सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड हुन पर्थ्यो, तर यहाँ डी कनेक्टेड छैन। सही समात्नु भयो है, यहाँ डी कनेक्टेड छैन, त्यही भएर यो फङ्सन होइन। डी को कनेक्सन खै खै कहाँ छ खै? डी को कनेक्सन छैन, त्यही भएर यो फङ्सन होइन। ओहो, कविता जस्तै भयो। ल 3 नम्बर यो भन्नुहोस् है त, यो फङ्सन हो कि होइन? ल हेर्नुहोस् त, सेट ए छ, सेट बी छ, अनि एउटा रिलेसन are लिन पर्यो, अनि यहाँ मानौ 1 2 3, अनि यहाँ 4 5 छ है। ल 1 अनि यहाँ 6 पनि लिगौँ न। ल 1 ले 4 लियो, 1 ले 5 पनि लियो, अनि 2 ले 6 लियो, अनि 3 ले पनि 6 लियो। ल भन्नुहोस् त यो फङ्सन हो कि होइन?
होइन।
होइन। किन होइन? किन होइन? किन होइन ल भन। ल होइन भन्ने कुरा होइन, तर किन होइन कारण पनि भन्न पर्यो है। ल कसैले हो भन्नुभयो, कसैले होइन भन्नुभयो, तर मैले भन्छु होइन। ल, किन होइन?
युनिक इलिमेन्टसँग कनेक्सन हुन पर्यो।
चाहिँ युनिक छैन नि त नम्बरहरू।
हो, युनिक कनेक्सन छैन। युनिक भनेको एउटासित मात्रै कनेक्ट हुन पर्यो। यहाँ हेर्नुहोस् त, यो वान भन्ने इलिमेन्ट फोरसँग पनि कनेक्टेड छ, फोरसँग पनि लिपिक्कै, फाइभसँग पनि लिपिक्कै, एकैचोटि दुईटालाई लाइन मारिरहेछ कि। त्यही भएर यो फङ्सन होइन है। वान टु मेनी फङ्सन हुँदैन। यो त वान टु मेनी भयो नि त, होइन? वान टु मेनी, एउटाले धेरैलाई मन पराउन पाइँदैन, बुझ्यो नि? एउटाले दुईटा केटीलाई लाइन मार्न पाउँदैन, एउटाले दुईटालाई बिहा गर्न पाउँदैन नेपालमा, तर गर्छन्, त्यो छुट्टै कुरा हो, होइन? यसरी बुझ्न पर्यो। एउटा मान्छे दुई ठाउँ जन्मिन्न भने जस्तो कि। अब कसरी बुझ्नुहुन्छ? एउटै मान्छे दुई ठाउँमा जन्मिन्छ? एउटा मान्छे दुई ठाउँमा जन्मिन्छ? भन्नुहोस् त, जन्मिन्छ कि जन्मिन्न?
जन्मिन्न।
एउटा बच्चा दुई ठाउँमा जन्मिन्न नि?
हजुर।
जन्मिन्न। तर दुईटा बच्चा एउटा ठाउँमा जन्मिन्छ? दुईटा बच्चा एउटै ठाउँमा जन्मिन्छ? यस, जन्मिन्छ। अब यो वान टु मेनी चाहिँ कहिले पनि फङ्सन हुँदैन है। मेनी टु वान हुन सक्छ, तर वान टु मेनी त सधैँलाई नो। जहिले पनि आँखाले वान टु मेनी देख्यो भने त्यो सधैँभरि के हुन्छ? नोजो हुन्छ। यो कुरा बुझ्नुहोस् है। ल, अर्को इक्जाम्पल 4 नम्बर। ल, यो भन्नु होला, यो फङ्सन हो कि होइन? ल, यो रिलेसन are भयो, ए बी। ल, 1 2 3 4, अनि यहाँ ए बी सी डी ई। ल, वानले एलाई कनेक्ट गर्यो, टूले बीलाई गर्यो, थ्रीले सीलाई गर्यो, अनि फोरले डीलाई गर्यो। ल भन्नुहोस् त, यो फङ्सन हो कि होइन? ल स्नेहा, ओके, निशान, सुगम, ल ठिक छ, सन्दीप, बल्ल केटो आयो। ल ठिक छ, यो हो है, यो फङ्सन हो। किन? किनकि सेट ए को एभ्री इलिमेन्ट, सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड छ अनि युनिकली कनेक्टेड छ एउटासित मात्रै। सेट बीमा इलिमेन्ट भएर केही भएन है, सेट बीमा इलिमेन्ट भएर केही फरक, इलिमेन्ट रह्यो भने, सेट बीमा इलिमेन्ट रह्यो भने केही फरक पर्दैन, तर सेट एमा इलिमेन्ट बच्न भएन। सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड हुन पर्यो। ठिक छ। ल यो चाहिँ के भयो? यस, यो फङ्सन हो। ल अर्को भन्नुहोस् त 5 नम्बरमा। ल अर्को भन्नु होला, यो सेट ए भयो, यो सेट बी भयो, अनि एउटा रिलेसन are लिएँ मैले। ल 1 2 3, अनि यहाँ ए बी। ल 1 is connected to A, 2 is connected to A, 3 is connected to A। ल भन त यो फङ्सन हो कि होइन 5 नम्बरको?
यो होइन सर।
5 नम्बरको फङ्सन हो कि होइन सुशान्त? ल अरूले चाहिँ मिलाइरहेछ।
होइन सर।
समीक्षाको के हो कुन्नि, बोर्डरमा छ भने र त्यस्तो हुन्न नि, एउटा बच्चा एउटै ठाउँमा जन्मिन्छ, बोर्डरमा पनि त 10 गजा भन्ने चिज हुन्छ होला नि त।
त्यो ठ्याक्क त्यो सेन्टर हुन्छ नि उयो गाडेको, ठ्याक्क त्यहाँ जन्म्यो भने सिमाना।
बच्चा कत्रो नै हुन्छ, त्यो गेटमा पनि अटिहाल्छ कि।
त्यो एकदम बिचमा पातलो धागोले थोरै बर्डर बन्ने हो र? बर्डरमा जहिले पनि 10 गजा हुन्छ, 10 गजामा जन्मिन पायो। त्यो भनेको एउटै ठाउँ हो, दुईटा ठाउँ होइन। ल, यो फङ्सन हो कि होइन? यसले फङ्सनको डेफिनेसन मिट गर्यो कि गरेन? हेर त, सेट ए को एभ्री एलिमेन्ट कनेक्टेड छ? Every element of set A connected छ? छ कि छैन?
छैन सर।
छ। सेट ए को एभ्री एलिमेन्ट कनेक्टेड छैन? वान पनि कनेक्टेड छ, टू पनि कनेक्टेड, थ्री पनि कनेक्टेड।
छ। तर युनिक एलिमेन्टसँग छैन।
सेट ए को एभ्री युनिक पनि छ, युनिक पनि छ। हेर त, युनिक पनि छ। यो वान कतिवटासँग कनेक्टेड छ भन त?
एउटासँग।
एउटासँग।
एउटा छ। यो टू कतिवटासँग कनेक्टेड छ?
एउटा।
एउटा।
यो थ्री कतिवटासँग कनेक्टेड छ?
एउटा।
एउटा।
एउटासँग भने युनिक कनेक्सन छ त?
म त सेम भयो भनेर युनिक छैन भनेर त।
त्यस्तो होइन कि कतिवटासँग कनेक्टेड, एउटासँग कनेक्टेड छ भने युनिक कनेक्सन।
ए।
यो पनि छ भने यो के भयो? यस भयो। यो फङ्सन हो, ठिक छ। सेट ए को एभ्री एलिमेन्ट कनेक्टेड छ, युनिकली कनेक्टेड छ भने यो फङ्सन हो। भनेपछि यो इक्जाम्पलबाट के बुझ्यौ त भन्दा many to one, many to one function हुन सक्छ। तिनवटा बच्चा एउटै हस्पिटलमा जन्मिन पाए नि त भनेको होइन? 1, 2, 3 तिनवटा बच्चा भयो, यो तिनटै बच्चाहरू आम्दा हस्पिटलमा जन्मिए, ए भन्ने हस्पिटलमा जन्मिए, यो त पोसिबल कुरा हो नि। कुरा बुझ्यौ? ल, यो फङ्सन हो। ल, पहिला त फङ्सन हो कि होइन भन्नेमै क्लियर जाम है। ल, त्यसपछि अरू टाइप्सका कुराहरू गरौँला। ल, 6 नम्बर, यो भन्नुहोस् त, यो फङ्सन हो कि होइन? ल, यो रिलेसन are भयो, सेट ए सेट बी। ल, अब यसमा है त, जस्तै मानौ ए बी सी डी।
सर, अब त्यो माथिको क्वेसनमा के वानले यदि बीमा गएको भए त्यो फङ्सन हुन्थेन नि होइन?
वानबाट बीमा पनि तान्दिने, यस्तो भन्न खोजेको। ल, वानबाट बीमा पनि तान्दिने, यस्तो दुईटा भयो नि त। अब यो युनिक कनेक्सन भएन भने यो फङ्सन हुन्न। वान टु मेनी फङ्सन हुँदैन। क्लियर भयो?
फेरि वान एमा बीमा गएको भए त हुन्थ्यो नि होइन सर?
क्लियर भयो? फेरि भन त।
वान चाहिँ एमा नगएर बीमा गएको भए त हुने नि फेरि त्यो फङ्सन होइन?
हो, त्यो हुन्थ्यो फेरि, त्यो फङ्सन हुन्थ्यो। ल, 1 2।
सर, त्यो बी चाहिँ 1 2 3मा गएको थियो भने?
बी चाहिँ वानमा थ्रीमा। ल, यो मैले मेटेँ, तिमीले फेरिबाट भन है त। ल, यो मेटेँ। बी चाहिँ वानमा
1 2 3मा गएको थियो भने?
ए, टूले पनि बीसँग, थ्रीले पनि बीसँग।
यो पनि भइहाल्यो नि।
आफै भन। यो पनि त भयो होइन? तिनवटा बच्चाहरू आम्दामा जन्मेनन्, बिपी कोइरालामा जन्मिए, बिपी मेमोरियलमा जन्मिए, भयो त। यो पनि त।
अनि सर, त्यो माथिको तलको जुनको पनि गर्दा मिल्छ? जस्तै वान वान चाहिँ बीसँग मात्रै छ भने?
वान चाहिँ बीसँग मात्रै छ, टू र थ्री कनेक्टेड छैन। यति मात्रै।
टू र थ्री चाहिँ एसँग, टू र थ्री चाहिँ एसँग अनि वान बीसँग छ भने?
ल हेर त यो, अब हेर, यो पनि मिल्छ, यो पनि हो, यो पनि हो।
त्यो पनि मिल्छ।
किन? किनकि सेट ए को एभ्री एलिमेन्ट कनेक्टेड छ, युनिकली कनेक्टेड छ। वान एउटासित, टू एउटासित, थ्री एउटासित।
वान चाहिँ एमा जानु पाएन, टू र थ्री चाहिँ बीमा जानु पाएन।
होइन, जान त जुन जता पनि जान पाए कि, तर फङ्सन हो कि होइन भन्ने चेक गर्नलाई यो कन्डिसन हेर्न पर्यो, यो कन्डिसन हेर्न पर्यो।
होइन, फङ्सन चाहिँ भएन।
शुभम, यो एकदम इम्पोर्टेन्ट डिस्कसन भइरहेछ, नातिदिनुहोस् है। यही नै हो खोजेको, यो टपिकले खोजेको यही नै हो। सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड हुन पर्यो, युनिकली कनेक्टेड। युनिकली भनेको एउटासित मात्रै, युनिकली कनेक्टेड भनेको एउटासित मात्रै,
त्यसो भए त त्यो डेफिनेसनमा त सेट बीको युनिकली कनेक्ट हुनुपर्छ भनेर भनेकै छैन त अनि।
एउटा।
त्यो सेट ए को मात्रै कुरा हो त।
नै सेट हो, त्यो सेट ए को एभ्री इलिमेन्ट कनेक्ट हुनु पर्यो, युनिकली कनेक्टेड हुन पर्यो हो। सेट बी त कोडोमेन हो, त्यति मतलब हुँदैन। हामीलाई मेन मतलब सेट एसँग हुने हो होइन। Which connects every element of set A with unique element of set B. Set B को युनिक इलिमेन्टसँग कनेक्ट हुनु, एउटा मात्रसँग, एउटा मात्रसित कनेक्टेड हुन पर्यो है, एउटा मात्रसित कनेक्ट हुन पर्यो। ल जस्तै अब यो हेरौँ है। ल इक्जाम्पल नम्बर 4 हेर्नुहोस् त। ल 1 2 3 4 5। ल एलाई 1मा जोडिदिउँ, अनि बीलाई 3मा जोडिदिउँ, अनि सीलाई 2मा जोडिदिउँ, अनि डीलाई 4मा जोडिदिउँ। ल भन्नुहोस् त यो फङ्सन हो कि होइन?
हो सर।
हो सर।
पक्का?
हो सर।
ल पक्का है। ल यो हो। ल अर्को भन्नुहोस् त, अब यो डीलाई लगेर 3मा जोडिदिउँ, यो फङ्सन हो कि होइन?
यो पनि हो अभियसली।
हो सर, हो।
अब यो पनि हो होइन। अब डीलाई नजोडिदिउँ त, डीलाई हटाइदिएँ,
त्यो होइन सर।
होइन सर।
किन होइन?
होइन।
त्यो डी चाहिँ जोडिएन, त्यही भएर बीको सँग।
हो, डी चाहिँ जोडिएन त्यही भएर। अब यसो गरौँ, अब डीलाई लगेर 4मा जोडिदिउँ होइन, अनि सीलाई पनि ल्याएर फेरि 5मा पनि जोडिदिउँ।
त्यो पनि हो सर।
ए राम्ररी सुन।
त्यो त होइन सर।
त्यो त युनिक त भइहाल्यो त, त्यो त सुरुको जस्तै सेम भयो त त्यो त।
ल फेरि सुन है नानु,
भएन सर।
के टुमा के भन्नेमा क्वेसन बुझ।
ल फेरि हेर है त। ल यो जुन
हुँदैन सर, एउटा युनिक मात्रै हुन्छ नि।
हो स्नेहा, गुड। ल हेर है, ल यहाँ हेर त, पहिला सुरु सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड छ, एभ्री इलिमेन्ट ए कनेक्टेड छ, बी कनेक्टेड छ, सी कनेक्टेड छ, डी पनि कनेक्टेड छ होइन। ल सेट ए को एभ्री इलिमेन्ट कनेक्टेड छ। अब युनिकली कनेक्टेड छ कि नै, अब त्यो हेर त। युनिकली भनेको एउटासित मात्रै, ए कतिवटासित भन्दै जाऊ, ए कतिवटासित, ए कतिवटासित कनेक्टेड छ,
एउटा।
बी कतिवटासित,
एउटासँग।
एउटासित, सी कतिवटासित,
दुईटासँग।
दुईटासित भनेपछि त नो भयो नि त। ठिक छ। युनिक कनेक्सन भनेको एउटासित मात्रै हुन पर्यो कि डोमेनको इलिमेन्टहरू, अगाडिको सेट, सेट ए को इलिमेन्टहरू। ठिक छ, भनेपछि यो फङ्सन होइन। ल 7 number, set A set B, ल रिलेसन are, जस्तै मानौ अब यहाँ ABCDE छ, अनि यहाँ 1 2 3 4 5 6 छ है। A is connected to 1, B is connected to 2, C is connected to 3, D is connected to 4। यो फङ्सन हो कि होइन?
होइन सर।
होइन। ल, E is connected to 5, यो फङ्सन हो कि होइन अब?
हो।
हो।
ल अब चाहिँ हो। ल अब चाहिँ हो है। ल अब हो भने अब यसबाट अब हो होइनवाला कुरा घरमा एकचोटि फेरि रिभाइज गर्नु होला है त। ल अब यसमा यो हो, यो चाहिँ yes it is a function है। ल अब यो फङ्सन हो भने अब यसमा सेट ए लाई डोमेन भनिन्छ, सम्झिनुहोस् है। सेट ए को नाम डोमेन हो। सेट बी को नाम के हो? सेट बी को नाम कोडोमेन।
रेन्ज।
कोडोमेन।
सेट नाम कोडोमेन है। ल सेट ए को नाम डोमेन अनि सेट बी को नाम कोडोमेन हुन्छ। अनि त्यसो भए डोमेन भनेको के के रहेछ ल भन त। डोमेन भनेको त हाम्रो ए हो। ए भनेको यो इक्जाम्पलमा ABCDE भयो, यो डोमेन भयो। अनि कोडोमेन भनेको के हो? ल कोडोमेन भनेको बी ड्याङ्गै। सो बी भनेको हाम्रो इक्जाम्पलमा के दिएको छ? 1 2 3 4 5 6, ठिक छ। अनि रेन्ज भन्ने चिज सुनेको छौ? रेन्ज भनेको के हो? रेन्ज भनेको सेट अफ इमेजेस है। रेन्ज भनेको सेट अफ इमेजेस भनेपछि अब दिएको हाम्रो इक्जाम्पलमा 7 नम्बर इक्जाम्पलमा रेन्ज के हुन्छ ल हेर त। इमेजेस जस्तै ए को इमेज 1, बी को इमेज 2, सी को इमेज 3, डी को इमेज 4, ई को इमेज 5 हो भने इमेजेस के हुन्छ? 1 2 3 4 5। कुरा बुझ्यौ? ठिक छ। इमेजेस भनेको कनेक्टेड इलिमेन्ट्सहरू, जस्तै से कोडोमेनका कनेक्टेड इलिमेन्टहरू है। रेन्ज भनेको के रहेछ भन्दा सेट अफ इमेजेस, र इमेजेस भनेको कोडोमेनका कनेक्टेड इलिमेन्टहरू। कोडोमेनमा कुन कुन कनेक्टेड छ? 1 2 3 4 5 छ। 1 2 3 4 5। सो यिनीहरू के हुन्? इमेजेस हुन्। यसैको सेटलाई भन्छ रेन्ज। रेन्ज भनेको सेट अफ इमेजेस। कुरा बुझेछौ? अरे कुरा बुझेछौ कि नै?
Yes sir.
त्यसो भए सेट ए को इलिमेन्टलाई के भनिन्छ ल भन त? सेट ए को इलिमेन्टलाई प्री इमेजेस भनिन्छ। सेट ए को इलिमेन्ट्सलाई के भनिन्छ? Pre images. A B C D E, they are pre images है। सेट ए का कनेक्टेडलाई प्री इमेजेस, सेट बी का कनेक्टेडलाई इमेजेस। कुरा सिम्पल छ है। यो सबै प्री इमेजेस हुन्, they are pre images. Okay, अनि यो 1 देखि 5 सम्म फेरि के हुन्? They are images. ल यो यतिले पनि धेरै इन्फर्मेसन दियो है। ल भोक लाग्यो, रवि सरलाई भोक लाग्यो, आजलाई यति गरौँ, यसलाई फेरि भोलि कन्टिन्यू गरौँ।
हस् sir, good night sir.
ल गुड नाइट। यति रिभिजन गरेर पनि आउनु होला है त।
Okay sir.